गर्छौँ। हिजो हामीले यो सामूहिक छलफलको विषयलाई आज हामीले डेमो गर्ने भन्ने विषय थियो हैन। त्यसमा वातावरण खण्डको आज डेमो गर्ने भनेर हामीले चाहिँ हिजो नै तपाईहरुलाई मैले नोट पनि त्यो वातावरण खण्डको केही नोटहरू र आज दिउँसो वातावरण खण्डको पुरै नोट, आर्थिक सर्वेक्षण लगायत दिगो विकासको पनि मैले नोट तपाईहरुलाई दिउँसो मैले सेयर गरेको थिएँ त्यो ग्रुपमा। र आज चाहिँ हामी हैन चारजना यहाँ साथीहरू चाहिँ चारजना साथीहरू यहाँहरू मध्येका हैन सहभागी साथीहरूले बोल्नुहुन्छ, चारजनाले बोल्नुहुन्छ। अनि हामीले अब 17 मिनटै चाहिँ अहिले सक्दैनौँ, 10 मिनट जतिको हामीले चाहिँ राख्छौँ है, 10 मिनट जतिको राख्छौँ। र 10 मिनट जतिको राखिसकेपछि तपाईँहरूले बोल्नुहुन्छ, के अप्ठ्यारो पर्छ, कस्तो अप्ठ्यारो पर्छ त्यो पनि सेयर गर्नुहोला। र फेरि अर्कोजना चारजना गरेर हामी 3वटा जति ग्रुपको चाहिँ आज हामी डेमो हेर्छौँ। र एउटा कुरा के छ भन्नुहुन्छ भने यो अब हाम्रो चाहिँ कम्प्युटर सकेपछि लगत्तै जिडी अन्तर्वार्ता भइहाल्ने भएकोले तपाईँहरूले दिनको 1 घन्टा जति, धेरै त मैले भन्दिनँ, 1 घन्टा जति चाहिँ प्र्याक्टिस गर्नुहोला है। पछि एकैचोटि म प्र्याक्टिस गर्छु भन्दाखेरि त्यतिखेर हुँदैन, किनभने पढेको बिर्सिसकेको छ होइन। अनि अहिलेबाट यसो रिभिजन गर्दै जानुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। ल अब यहाँ तपाईँहरूमध्ये भन्नु त चारजना को को हुनुहुन्छ यसो आफै सेल्फ, र जो बोल्नु पनि यो बोल्नेको पिठो छ भन्छन् नि होइन, गल्ती त हर हमेसा भइहाल्छ होइन, बोल्दै जाने मान्छेकै गल्ती हुन्छ है, मिस्टेक हुन्छ। कतिपय त बोल्दै बोल्दाखेरि के हुन्छ, गलत पनि बोलिन्छ। त्यही भएर त एपिजे अब्दुल कलामले त्यो भनेको फेल भनेको फर्स्ट एटेम्प इन लर्निङ भन्छन् नि होइन, फेल भनेको फर्स्ट एटेम्प इन लर्निङ हो। अनि त्यहाँबाट एक्सपिरियन्स भनेको चाहिँ कहाँबाट आउँछ त भन्दा जब मिस्टेक गरिन्छ नि एक्सपिरियन्स आउने हो होइन। त्यो भइसकेपछि अनि एक्सपिरियन्स भइसकेपछि चाहिँ मिस्टेक गरिँदैन है त। त्यस कारणले गर्दाखेरिमा हाम्रो जति मिस्टेक हुन्छ यहीँ होस् होइन, यही उसमा होस्, तपाईँहरूले आफ्नो नेमलाई रिनेम गरेर अर्को राखे पनि हुन्छ, तर बोल्नु चाहिँ पर्यो। नबोलिकन केही नै हुँदैन, प्र्याक्टिस नगरिकन केही पनि हुँदैन। वातावरण खण्डको आज हामी प्र्याक्टिस गर्छौँ, एउटा दुईटा टपिक मैले भन्छु होइन। त्यस पछाडि तपाईँहरूले प्र्याक्टिस गरिसकेपछि 10 मिनट जतिको टाइमर, त्यस पछाडि प्र्याक्टिस गर्छौँ, गरिस पछाडि अनि म फेरि 2080 र 81 साल जिडीका भोलि खोजेर आउनुहुन्छ तपाईँहरूले, धेरै विषयहरू पढिसकेकै विषयहरू पर्छन्। अनि अर्को दिन हामी आर्थिक खण्डको फेरि के गर्छौँ, फेरि प्र्याक्टिस गर्छौँ। अनि अलिकति सामाजिक खण्डको प्र्याक्टिस गर्ने बित्तिकै त्यस पछाडि तपाईँहरूले अरू रिभिजन गर्नुहुन्छ। अनि कुनै कुनै नयाँ नयाँ वर्डहरू सुनेको त्यस्तो विषयहरूमा अलिकति बोल्ने, एकजनाको भागमा जम्मा 2 मिनटदेखि 3 मिनट हो बोल्ने, धेरै पनि होइन होइन। तपाईँहरूले बोल्नुहुन्छ अनि बोलिसकेपछि केही कमी कमजोरी भएछ यदि भने त्यसमा मैले केही फिडब्याक भन्छु, भएन सर राम्रो भएछ भनेदेखि त्यसलाई कन्टिन्यू भइहाल्छ। यहाँ ज्ञानको स्तर भन्दा पनि कन्फिडेन्टको लेभल मात्रै हेर्ने हो। ज्ञानमा हिजै पनि भनिसकेँ, मभन्दा तपाईँहरू कति हो कति अगाडि हुनुहुन्छ पढ्ने लेख्ने कुरामा। त्यस कारणले गर्दाखेरिमा यहाँ चाहिँ के मात्रै हेर्ने भन्दा कन्फिडेन्ट मात्रै हेर्ने होइन, कतिको बोल्न सकिन्छ भन्ने कुरा। ल चारजनाले त्यहाँ यसो च्याटमा भन्नु त, अनि म अनम्युट गर्छु अनि टपिक भन्छु म, अनि अगाडि जाउँ। ल एकजना आउनुभयो, भिडियो अन आज नगरौँला, ठिकै छ, अन गरेर बोल्नुहुन्छ भने पनि ठिक छ। ल राजेन्द्र हुनुभयो, दयाराम हुनुभयो, दुईजना, अरू आउनुहोस् त, दुईजना अब लेडिज आउनुहोस् त। मैले त्यहाँ राजेन्द्र सरलाई आस्क टु अनम्युट गरिदिएछु है सर। ल बिरु भन्नुभयो, बिरु सरलाई पनि मैले आस्क टु अनम्युट गरेँ। अर्को को सर हुनुहुन्थ्यो? दयाराम सर। ल मैले हजुरलाई पनि आस्क टु अनम्युट गर्ने। ल मलाई फेरि गर्नु त भन्नुभयो। ल अब यो चाहिँ एकदमै महत्त्वपूर्ण अवसर हो। यहाँ बिग्रिन्छ भनेर तपाईँहरू टेन्सनै नलिनु न।
किन भन्नु न, यहाँ बिगार्ने हो कि जति सक्दो बिगार्ने हो यहाँ चाहिँ। ल, तारामणि सर पनि हुनुभयो। अहिले एकजना लेडिज भइदिनु भएको हुन्थ्यो है, यहाँ कोही हुनुहुन्छ भने तारामणि सर। ल, चारजना सरहरू अनम्युट गर्नुहोस् त हजुरहरू।
सर नमस्कार।
हजुर नमस्ते हजुर।
सर नमस्कार हजुर।
नमस्कार। नमस्कार हजुर।
ल नमस्ते सर। यसो गरौँ न, हजुरहरूको अल्फाबेटिकल अर्डरबाट गरौँ। बिरु सर एक नम्बर होइन, त्यस पछाडि हाम्रो अर्को सरले कसले गरेँ मैले, राजेन्द्र सर हुनुभयो दुई नम्बर होइन, अर्को हुनुहुन्थ्यो नि डीबाट हुनुहुन्थ्यो,
दयाराम सर।
को हुनुभयो, तारामणि सर हुनुभयो, तिनजना हुनुभयो, एकजना अझै पुग्नु भएन पाउनु है। अल्फाबेटिकल अर्डरबाट गरौँ। दयाराम मेरो अनम्युट भएन भन्नुभयो, पाउनु है। अब गरी हेर्नुहोस् त, त्यहाँ आक्स टु अनम्युट भनिरहेछु मैले, त्यसमा ओके गरिदिनु न तपाईँले। भयो अब।
भयो सर, भयो।
ल अब सुन्नु त, अब आजको टपिक अब ठ्याक्कै म फर्मलमा गइहालेँ होइन। हजुरहरूले जस्तो बोले पनि, जस्तो जे बोले पनि, गलत बोले पनि, सही बोले पनि, यहाँ ज्ञानको मूल्याङ्कन भन्ने कुरा त्यो सेकेन्डरी पार्ट भयो, मात्रै कन्फिडेन्ट हेर्ने हो, त्यसमा फ्लुएन्सी छ कि छैन भन्ने कुरा हेर्ने हो। पछि ज्ञान त त्यो छुट्टै नै हुन्छ भन्ने त अघि नै मैले भनिसकेँ। ज्ञान भनेको हजुरले पढ्नुभएको होइन, हजुरले पढ्नुभएको मलाई ओहो कति उत्कृष्ट भन्ने लाग्न सक्छ, अर्को सरले पढ्नुभएको फेरि अर्को सरलाई उत्कृष्ट लाग्न सक्छ। यो ज्ञानको लेभल भन्ने कुरा कहिले पनि सकिँदैन, हामीले 100% पुर्याउनै सक्दैनौँ, हामीले म्याक्सिमम् आफ्नो दिने हो होइन। चारजना सरहरू हुनुहुन्छ, चारजना सरहरूमध्ये होइन हाम्रो सर होइन पहिला बी भयो, त्यस पछाडि डी भयो, अनि आर भयो, अनि टी भयो। हामी टीबाट जान्छौँ होइन, उल्टो अल्फाबेटबाट जाउँ। पहिला तारामणि सर बोल्नुहुन्छ, अनि राजेन्द्र सर बोल्नुहुन्छ, अनि दयाराम सर बोल्नुहुन्छ, अनि बिरु सर बोल्नुहुन्छ। तपाईँहरूले दुई राउन्ड चाहिँ बोलिसक्नु पऱ्यो 5 मिनटभित्रमा। भन्नुको अर्थ पाँच पाँच अरे 10 मिनटभित्रमा दुई राउन्ड बोल्नु पऱ्यो। एकजना सरले कति बोल्नु पऱ्यो त भन्दाखेरिमा यसको चाहिँ 2 मिनट।
2.5 मिनट।
स्टार्टिङ गर्ने भनेको चाहिँ तारामणि सरले स्टार्टिङ गर्नुहुन्छ। मैले समय सुरु भयो भन्छु, मैले टपिक तपाईँहरूलाई एकछिन 2 मिनट जति सोच्ने समय पनि मैले दिएँ। जलवायु परिवर्तन भन्ने टपिक है, जलवायु परिवर्तन भन्ने यो टपिक भयो हजुरहरूको। त्यहाँ 3 मिनटको म धारणा निर्माण हुन्छ होइन। यो चाहिँ हिजै हाम्रो ओपन टपिक भएकाले तपाईँहरूले 2 मिनटभित्रमा आफ्नो धारणा निर्माण गर्नुहोला। त्यस पछाडि 7:12 भयो, 7:14बाट
सरको साउन्ड आएन नि सर।
राजेन्द्र लेख्या हो। रूपमा छ सुन्ने।
ल समय सुरु हुन्छ है त।
बोलौँ सर।
बोलौँ बोलौँ।
सम्पूर्ण हाम्रो ग्रुप टिमलाई चाहिँ आज मलाई सुरुमा यो हाम्रो टपिक जलवायु परिवर्तनको बारेमा चाहिँ बोल्ने अवसर दिनुभएकोमा साथीहरूलाई धन्यवाद। म आज हाम्रो टपिकको बारेमा चाहिँ बोल्न गइरहेको छु। हाम्रो टपिक छ आज जलवायु परिवर्तन। जलवायु परिवर्तन चाहिँ लामो समयको प्राकृतिक तथा मानवीय कारणले हुने मौसम, औसत मौसम वातावरणमा पर्ने असरको जलवायु परिवर्तन हो। जलवायु परिवर्तनको अहिलेको विश्वव्यापी इस्युको रूपमा देखा परेको छ। यसको समाधानको लागि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय प्रयासबाट सम्पूर्ण विश्व समन्वय सहकार्य गर्दै लागेको देखिन्छ। यसको असरबाट सम्पूर्ण विश्व प्रभावित हुँदै गएको छ। यसमा रोल खेल्ने र भूमिका खेल्ने तथा नखेल्ने सबैले यसको असरको न्यूनीकरण गर्दै आवश्यक देखिन्छ। यसका उद्देश्य प्रभावहरूमा नेपालमा पनि देखा परेको छ। जाडो महिनामा अत्यन्त जाडो हुने, गर्मी महिनामा अत्यन्त गर्मी हुने तथा हिमालयको हिउँ पग्लेर नाङ्गो डाँडामा परिणत हुने अनि प्राकृतिक विपत्तिको रूपमा विभिन्न विकासका पूर्वाधारहरूमा क्षति पुर्याउने, जस्तै मेलम्चीमा बाढी गएको जस्ता समस्या, विभिन्न रोग व्याधिहरूको प्रकोपहरू जस्तै कोभिड-19 जस्ता समस्याहरू देखा पर्दै गएको देखिन्छ। अब यसको बारेमा यसको न्यूनीकरणका उपायहरूमा चाहिँ प्राकृतिक तथा मानवीय दुईटै उपायहरूबाट न्यूनीकरण गर्दै जानुपर्ने आवश्यकता। अब यसको बारेमा थप कुराहरू साथीहरूले बोल्नुहुन्छ।
धन्यवाद सर। सरले भनेका कुराहरूलाई समर्थन गर्दै अब म यो जलवायु परिवर्तन जुन हामीलाई टपिक आज दिइएको छ सो सम्बन्धमा जलवायु परिवर्तन अहिले एकदम ज्वलन्त इमर्जिङ विषय हो। जलवायु परिवर्तन विशेषतः सोलार भर्नाबिलिटिज भनेको कहिले सूर्य पृथ्वीको नजिक र कहिले टाढा पर्ने अनि त्यसपछि ग्रिन हाउस ग्यासेसहरू यो बढ्दै जाने, मेनली चाहिँ कार्बन डाइअक्साइडको चाहिँ वायुमण्डलमा इन्क्रिमेन्ट हुँदै जाँदाखेरि लगायतका कारणहरूले यो जलवायु परिवर्तन लगभग 30 वर्षको अवधिमा हावापानीको मौसममा हुने परिवर्तन भनेर पनि भनिन्छ यसलाई। यो एकदमै अहिले विश्वभरि नै यसको चाहिँ प्रभावहरू, यसले अब दुष्प्रभावहरू कतिपय अवस्थामा यसका राम्रा पक्षहरू पनि छन् भनिन्छ। अहिले अब बेमौसमी खेतीको विषय जस्ता विषयहरूलाई लिएर यो राम्रो पनि भनिन्छ, तर विशेष गरी यो यसका इफेक्टहरू बढी मात्रामा नराम्रै भेटिएका छन्। अब यी दुई तिनवटा कारण बाहेक अब यसले नेपालमा पारेका प्रभावहरू के के हुन् भन्दाखेरि एउटा कृषि क्षेत्रमा उत्पादन घट्नु, कृषि क्षेत्रमा भएको त्यो उत्पादन घट्दाखेरि रोजगारी पनि घट्नु जस्ता कुराहरू छन्। यसले मानव स्वास्थ्यमा अहिले आइसल्यान्ड जस्तो देशमा पनि लामखुट्टे भेटिए, जबकि हामीले सामान्य ज्ञानमा लामखुट्टे नपाइने देश भनेर चाहिँ भन्थ्यौँ, ती लामखुट्टेको प्रभावले गर्दाखेरि विभिन्न रोगहरू पनि देखेर मानव स्वास्थ्यलाई असर पारिरहेका छन्। अर्को कुरो यो प्राकृतिक वातावरण जस्तो हिमाल नाङ्गिँदै गएको छ। हिजो देखिने माछापुच्छ्रेमा देखिएका हिमालहरू अहिले देखिन छाडेका छन्। त्यसले गर्दाखेरि त्यहाँ लियोपार्ड, त्यहाँको वासस्थान त हेबिट्याट, जैव विविधतामाथि पनि विभिन्न असर परिरहेको छ। यसले गर्दाखेरि चाहिँ त्यहाँ हिमतालहरू पग्लिने क्रम पनि बढ्दै गइरहेको छ, जसले गर्दाखेरि हिउँ पग्लेर हिमतालहरू फुट्ने, जस्तै नेपालकै सोलुखुम्बुको थामेमा हिमताल फुटेर तल्लो क्षेत्रको बस्ती र कृषिलाई एकदम धनजनको क्षतिसहित त्यसले प्रभाव पारेको थियो। अब यसमा चाहिँ यसलाई के गर्न सकिन्छ भने यसको उपायको लागि अब कृषि जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलन दुवै गर्दै जानुपर्छ। न्यूनीकरण भनेको अब हामीले ग्रिन हाउस ग्यासेसहरू चाहिँ कम गर्दै लैजाने कुरा जस्ता कुराहरू पर्दछन् नि, मेनली अनुकरणतर्फ जानुपर्छ। जस्तो कृषिमा ड्रिप स्प्रिङ्कलर सिस्टम लागू गर्न सकिन्छ, एडाप्टेसन गर्दै जान सकिन्छ। अब रोगहरू आयो भने भ्याक्सिनेसनको लाई बढाउँदै जानुपर्ने हुन्छ। र अनि हिमतालहरूको व्यवस्थापनको लागि GLOF ले सुझाएका उपायहरू अपनाउन सकिन्छ। र यस विषयमा मैले साथी अब पालो सरलाई अगाडि दिन चाहन्छु।
धन्यवाद सर। आज म चाहिँ सरको भनाइहरूलाई पूर्ण समर्थन गर्दै बाँकी कुरा भन्छु। आजको हाम्रो टपिक चाहिँ जलवायु परिवर्तन रहेको छ, जसमा चाहिँ यो खासमा जलवायु परिवर्तन भन्नाले मानवीय तथा प्राकृतिक कारणले वायुमण्डलको बहाव, वर्षा, हावापानीमा हुने परिवर्तनलाई बुझाउँछ। यो करिब 30 वर्षको अन्तरालमा हुने वायुमण्डलमा हुने परिवर्तनलाई बुझाउँछ। यस सन्दर्भमा जलवायु परिवर्तन एउटा विश्वव्यापी ज्वलन्त विषय पनि हो। यसका लागि नेपाल लगायत विश्व समुदायले चासो दिएर यसको न्यूनीकरणमा लागेको पनि पाइन्छ। अब यसको अवधारणा चाहिँ सन् 1980को दशकबाट भएको हो। दिगो विकासको अवधारणासँगै जलवायु परिवर्तनको अवधारणा अगाडि आएको पाइन्छ। 1983मा ब्रुन्टल्यान्ड कमिसन आयोगको गठन भयो। त्यस्तै गरी 1987मा चाहिँ ब्रुन्टल्यान्ड कमिसन आयोगले हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरे पश्चात यो जलवायु परिवर्तनको अवधारणा चाहिँ बृहत रूप लिएको हो। नेपालको सन्दर्भमा हेर्ने हो भने सातौं योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कनको विषय अगाडि आएको हो। त्यस्तै गरी नेपालको संविधानमा स्वच्छ वातावरणको हक र त्यस्तै नीतिगत व्यवस्थाहरूमा विभिन्न नीतिहरू, वातावरण संरक्षण ऐन 2076, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 र नियमावली 2077, राष्ट्रिय वन नीति 2076, वन ऐन 2076 लगायत नीतिगत व्यवस्थाहरू रहेका छन्। त्यस्तै गरी यसको जलवायु परिवर्तन न्यूनीकरणका लागि चाहिँ हाम्रो विभिन्न संस्थागत व्यवस्थाहरू पनि रहेका छन्। वन तथा वातावरण मन्त्रालय, वन विभाग, कृषि तथा पशुपन्छी मन्त्रालय लगायतका संस्थागत व्यवस्थाहरू छन्। त्यस्तै गरी कार्यक्रमगत व्यवस्थाहरू, वृक्षारोपण कार्यक्रम लगायत जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विभिन्न कार्यक्रमगत व्यवस्था छन् र यसको होइन। वातावरण प्रदूषण, जल लगायत विभिन्न क्षेत्रहरू हिमाली वर्षा, बाढी, पहिरो लगायतका यसका विभिन्न असरहरू छन्। अब यसको रोकथामको लागि चाहिँ हामी सम्पूर्ण नेपाली लगायत विश्व जगतले आफ्नो पहल चाहिँ जारी राख्नुपर्ने देखिन्छ। त्यसका लागि वृक्षारोपणदेखि लिएर होइन, जुन वातावरणीय प्रदूषण न्यूनीकरणमा व्यक्तिदेखि लिएर समाज होइन, राष्ट्र र सम्पूर्ण विश्व नै लाग्नुपर्ने आवश्यकता चाहिँ देख्दछु म। यति भन्दै अब पालो चाहिँ अर्कोमा सिफ्ट गर्न चाहन्छु।
धन्यवाद सर। जलवायु परिवर्तन सम्बन्धमा सरहरूले भने जस्तै धेरै कुरा त आइसकेको छ। जलवायु परिवर्तन वर्तमान विश्वको एउटा क्रस कटिङ इस्यु हो। यसले वातावरणीय र जैविक विविधता, वातावरणीय समस्या तथा जैविक विविधतामा ह्रास पुर्याएको छ र जलवायु परिवर्तनको प्रभाव पुरै विश्वले अनुभव गरेको छ। नेपाल जस्तो विकासोन्मुख मुलुकले यो जलवायु परिवर्तनबाट बढी प्रभावित हुनु परेको छ। नेपालका हिमालहरू पग्लिने, हिम पहिरोहरू जाने समस्याहरू देखिएका छन्। जलवायु परिवर्तनलाई हामीले यसको प्रभावबाट बच्नका लागि एउटा रोकथाम गर्न सकिन्छ र अर्को अनुकूलनता, जलवायु परिवर्तनको सँगै अनुकूलन भएर यसका प्रभावबाट बच्न सकिन्छ। नेपालले विभिन्न कार्यक्रमहरू वृक्षारोपण, वन जङ्गल संरक्षण, राष्ट्रिय निकुञ्जहरूको निर्माण गरेर यी यसका प्रभावबाट बच्न अथवा जलवायु परिवर्तनलाई कम गर्न प्रयास गरिरहेको छ। त्यस्तै संविधानमा वातावरण सम्बन्धी हक, स्वच्छ वातावरणको हक, प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी नीतिको व्यवस्था गरेको छ भने त्यस्तै नीतिगत तथा कानुनी व्यवस्थाहरू गरेको छ। सौर योजनामा जलवायु परिवर्तन सम्बन्धी लक्ष्यहरू निर्धारण गरिएको छ र अहिले वर्तमान अवस्थामा जलवायु परिवर्तनको प्रभावबाट बच्नका लागि जलवायु वित्तको कार्यान्वयन गरिरहेको छ विश्वले र कार्बन व्यापारको माध्यमबाट कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्ने र कार्बनको कन्ज्युम्सन बढाउने उपायहरू पनि अपनाइरहेको छ। यसरी जलवायु परिवर्तनले देखा परेका समस्याहरूबाट बच्नका लागि सरकारी क्षेत्रबाट निजी क्षेत्र र सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकताबद्ध भएर यसका असरहरूलाई कम गर्न र जलवायु अनुकूलन व्यवहारहरू स्थापित गर्न एकजुट हुनुपर्ने देखिन्छ। र अहिले जस्तो कोप सम्मेलनहरू भइरहेका छन्, जसले गर्दाखेरि विश्वमा जलवायु परिवर्तनबाट पर्ने असरहरूको बारेमा अध्ययन अनुसन्धान भइरहेका छन्। र म अन्त्यमा अब यो जलवायु परिवर्तनलाई कम गर्न विश्वका सबै मुलुकहरू एकजुट हुनुपर्ने र यसको बढी मर्कामा परेका विकासोन्मुख गरिब मुलुकहरूलाई सहायता, जलवायु वित्त जस्ता परियोजनाहरू लागू गर्नुपर्ने देखिन्छ भन्दै यो हाम्रो आजको समूह छलफल ग्रुप डिस्कसन यहीँ सकिएको जानकारी गराउन चाहन्छु।
ल ठिक छ, एकदमै राम्रो। मैले बोलेको सुन्दै हुनुहुन्छ? त्यहाँ च्याटमा भन्नुहोस् त, यहाँनिर म सुनिराखेको छ होइन?
सुनिएछ सर। सुनिएछ सर।
ल हजुर पनि म्युटमा बस्नुहोस्। अब सुनिएको छ। ल अब चारजना साथीहरूले यसो भन्नु होला। सरहरूको बोलाइमा थोरै म भन्छु, एकदमै राम्रो छ है, कति राम्रो राम्रो। अब यसलाई चाहिँ फिजिकल बसेर एकचोटि हेर्न पाएको थियो भने त अझ कति राम्रो हुन्थ्यो। बिरु सरले थोरै स्पिड बढाउनु होला होइन तपाईँले। अब यो हुन त पानी नपरेर हुनसक्छ, अलिकति स्पिड बढाउने, फेरि धेरै स्पिड पनि राम्रो हुँदैन, ठिक्क स्पिड। राजेन्द्र सरको बेस्ट, एकदम राम्रो छ। अर्को सुरुमा स्टार्टिङ गर्ने सरको पनि राम्रो छ, बिचमा अर्को सर बोल्नेको पनि राम्रो छ, बिरु सरको पनि राम्रो छ। तर थोरै के गर्ने त भन्दा अलिकति लेभल थोरै बढाइदिनु होला त्यो भोल्युमको है त। दयाराम सरको अलिकति आवाज कति कति काटिएर सुन्दै थिएँ मैले, र पनि मैले पुरै बसेर सुन्न पाएँ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो गर्नुभयो। यसरी नै हो बोल्ने। तर समय हजुरहरूले के लिनुभयो, बढी लिनुभयो। मैले 24मा इन्ड गरिदिनु होला भनिरहेको थिएँ, तपाईँहरूले 30सम्म लिनुभयो। भन्नुको अर्थ सुरुबाटै 3 मिनट 3 मिनट हुँदै आउँदै थियो समय होइन, 3 चौको 12 मिनट परिहाल्यो। त्यस्तो भयो। हामीले उहाँ पनि समय चाहिँ हेर्नुपर्छ, जम्मा 17 मिनट हो। समयलाई चाहिँ एकदमै के गर्नुपर्छ, छिटोभन्दा छिटो अर्को साथीलाई पास गर्नुपर्छ। र क्लोजिङ गर्नको लागि अलिक समस्या भयो जस्तो यहाँ बुझियो होइन। क्लोजिङको लागि के भन्नु पर्यो त भन्दाखेरि अब अन्त्यमा, हामी अन्त्यमा आइपुगेका छौँ, सामूहिक छलफलको अन्त्यमा छौँ। सरहरूले भन्नुभयो जस्तै, म्यामहरूले भन्नुभयो जस्तै गरी यो जलवायु परिवर्तनको विषयमा अवधारणा, समस्या, चुनौती, विश्वव्यापी प्रभाव र यसबाट बच्ने उपायहरूको विषयमा आज हामीले छलफल गऱ्यौँ। निश्चय नै जलवायु परिवर्तन भनेको कुनै एउटा राष्ट्रको मुद्दा मात्रै होइन, यो विश्वव्यापी क्रस कटिङ इस्यु हो। त्यस कारणले गर्दाखेरि विश्वको यसमा चाहिँ साझा लगानी र प्रतिबद्धता कायम गर्दै होइन जलवायु परिवर्तनका असरहरूबाट बच्नुपर्छ। विशेष गरी नेपाल जस्तो मुलुक लगायत अन्य मुलुकहरू जो जलवायु उत्सर्जनमा कम भूमिका निर्वाह गर्ने तर यसको चाहिँ होइन प्रभावमा चाहिँ नि उल्लेखनीय प्रभाव पर्ने देशहरूका लागि जलवायु न्याय हुन आवश्यक छ, अर्थात् यो चाहिँ न्याय कायम गर्न आवश्यक देखिन्छ भनेर त्यसरी इन्क्लुड गरिदिनु होला। एकदमै राम्रो छ है, यहाँहरूको एकदम राम्रो छ। ल अब चारजना, अरू चारजना बोलौँ है त। यसरी नै हो बोल्ने सरहरू, केही हुँदैन। तपाईँहरू जो बोल्यो नि बोल्ने त अगाडि पुगिहाल्छ। ल अब चारजनामा त्यहाँ ह्यान्ड रेज गर्नुहोस् त, चारजना। म ठ्याक्कै अनम्युट गर्छु। एकजना पूजा नेपाल हुनुभयो, उहाँलाई आस्क टु अनम्युट गरेँ। नेक्स्टजना ह्यान्ड रेज गर्नुहोस् त। ल बाबुराम सर दुईजना, पूजा म्याम त्यहाँ मैले अनम्युट गर्दैछु है, दुईजना हुनुभयो, अरू दुईजना प्लिज त्यहाँ यसो ह्यान्ड रेज गरिदिनु होला। ह्यान्ड रेज गर्नु भने च्याटमा भन्दा पनि। टाइम हेर्न अलिक सजिलो हुने रहेछ डिजिटल घडी लगाएर गयो भने भन्नु हो। घडी लगाएरै जानुपर्छ हामीले, सामान्य एउटा घडी लगाएर होइन। यहाँ के भन्नुभयो, आफ्नो पालोमा पूर्वबाट साथीकोमा सहमत हुँदै आफ्नो भनाइ अगाडि राख्दा कसो होला जरा मजाले अगाडिको साथीमा सहमत हुँदै भन्ने। ल अब आइप्याडवाला सरलाई है त, सर हो कि म्याम हो? ल चारजना त्यहाँ हजुरहरू आइसक्नुहोस् त, चारजना ठ्याक्क अनम्युट भएर रेडी गर्नुहोस् त। जति तपाईँहरू आउनुहुन्छ नि, यो त तपाईँहरूको त यो त के भन्छ भनेदेखि खै त एकजना यहाँ हराउनु भयो होइन, तिनजना हुनुभयो, पारस सर, बाबुराम सर र पूजा म्याम हुनुभयो, तिनजना होइन। मैले लोवर एन्ड गरेँ है। अरू को आउनुभयो त भन्दाखेरिमा तिनजना भइसक्नुभयो। खै त आइप्याड तपाईँ आउँदै हुनुहुन्थ्यो। ल दिलबहादुर सिंह है त, ल हजुर पनि अनम्युट गर्नुहोस् त।
हजुर सर।
ल भइसक्यो होइन। ल चारजना हुनुभयो है त। अघि हामीले चाहिँ नि अन्तिमबाट गरिदिएको थियौँ, अहिले चाहिँ हामी सुरुबाट गर्छौँ। बाबुराम सर सुरुमा बोल्नुहुन्छ, अनि हाम्रो कतिजना हुनुभयो, चारजना होइन। आइप्याडको सर भनेको चाहिँ अनि त्यस पछाडि दिलबहादुर सिंह सर बोल्नुहुन्छ, अनि हाम्रो आइप्याड लेखेर आउने सर हुनु कि म्याम हुनुभयो?
म हो सर।
ए ल हुन्छ, म्याम हुनुभयो। त्यस पछाडि पूजा म्याम बोल्नुहुन्छ। ल अब टपिक चाहिँ है तपाईँहरूले 35 भयो, 35 भइसकेपछि अब पारस सर नेक्स्ट टाइम तपाईँ फेरि ल अर्कोमा हजुरलाई फेरि उ गरौँला है। अगाडिको सरहरूले एकदम मजाले बोल्नुभयो है, एकदम मजाले बोल्नुभयो। उहाँहरूले गरेको गल्तीलाई हामी के गर्दैनौँ, दोहोऱ्याउँदैनौँ, जस्तो ढिलो बोल्ने ओर्ने गर्दैनौँ। अनि अर्को कुरा उहाँहरूले बोल्नुभएको एकदम राम्रो छ, मौलिक छ, मौलिकै बेस्ट हुन्छ होइन। अनि त्यहाँबाट बोल्दाखेरि सबै क्षेत्रलाई पुर्याउन सक्यौँ भने एकदम के हुन्छ, बेस्ट हुन्छ। आज हामीले वातावरण खण्ड प्र्याक्टिस गर्ने भन्ने हिजै हाम्रो प्लान थियो, भोलि आर्थिक खण्ड प्र्याक्टिस गर्छौँ, त्यसको नोट मैले फेरि तपाईँहरूलाई हाल्छु है त। 1 घन्टा 1.5 घन्टा घरमा यसो पढ्नुभयो भनेदेखि यहाँ आएर बोल्न सकिहालिन्छ। अब चारजना मध्ये सुरुमा बोल्ने कसले भन्दाखेरि बाबुराम सरले, त्यस पछाडि दिलबहादुर सिंह सरले, त्यस पछाडि हाम्रो आइप्याड म्यामले, त्यस पछाडि पूजा म्यामले बोल्नुहुन्छ है त। टपिक चाहिँ यहाँहरूको के पर्यो भन्दा दिगो विकास भन्ने टपिक छ है त। ल अब 36 भयो, 37 38सम्म 2 मिनटसम्म धारणा निर्माण गर्नुहोला। 48 भनेपछि 50 भनौँ न होइन, 50मा चाहिँ यहाँहरूले 7:50मा चाहिँ इन्ड गर्नुहोला, क्लोजिङ पनि गरिदिनु होला है त।
सर सुरु गरौँ हजुर।
सुरु गरौँ हजुर, ल सुरु गर्नु।
यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामीलाई ग्रुप डिस्कसनको क्रममा प्राप्त भएको विषय दिगो विकास सम्बन्धमा हाम्रो ग्रुप छलफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हाम्रो विषयलाई मैले अगाडि बढाउन चाहेँ। दिगो विकास एउटा जुन मानवीय भविष्य परक विकासको रूपमा आएको अवधारणा हो। यसले चाहिँ भविष्यका पिँढीको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकतासँग परिपूर्ति गर्ने सन्दर्भमा सन् 1983मा ब्रुन्टल्यान्ड कमिसन को गठन भइसके पछाडि 1887मा our common future नामक प्रतिवेदन प्रकाशन भएपछि यस अवधारणाले चर्चा पाएको पाइन्छ। यसै सन्दर्भमा दिगो विकास भनेको आर्थिक र वातावरणीय रूपमा धान्न सकिने, वातावरणीय र सोसियल रूपमा चाहिँ समावेशी र वातावरणीय र आर्थिक रूपमा चाहिँ उपयुक्त खालको विकासलाई दिगो विकास भनेर परिभाषित गर्न सक्छौँ। अब यसै सन्दर्भमा दिगो विकास को अवधारणा चाहिँ बारबार वार्डले प्रस्तुत गर्नुभएको थियो र यसको अवधारणा ब्रुन्टल्यान्ड कमिसनबाट सुरु भयो। त्यसै गरी नेपालको संविधानले पनि यस दिगो विकासलाई चाहिँ एउटा दिगो विकासप्रतिको प्रतिबद्धता भनेर सुरुमा नै हाम्रो प्रस्तावनामा नै उल्लेख गरेको छ। यस नेपालको वातावरण, स्वच्छ वातावरणको हकदेखि लिएर मौलिक हकमा हाम्रो राज्यका निर्देशक सिद्धान्त नीतिहरूमा पनि यसले दिगो विकासप्रति प्रतिबद्धता को रूपमा हाम्रो अगाडि ल्याएको पाइन्छ। त्यसै गरी हामीसँग वातावरण ऐन, दिगो विकास सम्बन्धी जुन दिगो विकास कार्यान्वयन लक्ष्य जुन 1630 ले चाहिँ पनि यसलाई अगाडि बढाएको पाइन्छ। हाम्रो प्रत्येक योजना, बजेट, कार्यक्रममा यसलाई आन्तरिकरण र मूल प्रवाहीकरण गर्ने काम गरिएको छ। अब एसडिजी गोल जुन चाहिँ 2015 को सेप्टेम्बरमा लागू भएको थियो र अब 2030सम्म एउटा लक्ष्य एचिभ गर्ने स्थानमा राखेको दिगो विकासका लक्ष्यलाई प्राप्त गर्ने अवस्थामा नेपालले चाहिँ हाल मिश्रित उपलब्धि हासिल गरिरहेको अवस्था रहेको छ। अब मैले अवधारणाको सन्दर्भ जोड्दै अब यसभन्दा पछाडि हाम्रो दोस्रो सरलाई।
धन्यवाद सर। सरले अवधारणागत रूपमा जुन कुरा ल्याउनु भयो योमा सहमति हुँदै योभन्दा अगाडि हाम्रो दिगो विकास जुन दिगो विकासलाई हाम्रो ब्रुन्टल्यान्ड कमिसनले सर्वप्रथम यसको अवधारणागत रूपमा सुरुवात गर्दै त्यस पछाडिका हरेक उसमा 1980को दशक पछाडिबाट दिगो विकासको सुरुवात भयो र त्यो दिगो विकासलाई हाम्रो उसमा कार्यान्वयनमा लिनको लागि सुरुमा मिलेनियम डेभलपमेन्ट गोल 2000 सन् 2000मा यसको त्यहाँबाट सुरु भएर 2015 पछाडि हाम्रो दिगो विकासलाई अझ त्यसमा वृहत रूपमा अगाडि बढाउनको लागि युएनमा रहेका सदस्यहरूले, युनाइटेड नेसन्समा रहेका सदस्यहरूको सबैको सम्मेलन मार्फत एसडिजी गोल्सहरू 17वटा गोल्सहरू, 169वटा सूचकहरू र 232 परिसूचकहरू लगाएर त्यसलाई विश्वका युएनका सदस्य राष्ट्रहरूले यसलाई आन्तरिकरण गरेका छन्। त्यही अनुसारको पनि नेपालले पनि यसलाई आन्तरिकरण गरेको छ। दिगो विकास हाम्रो वर्तमान पुस्ताका आवश्यकता परिपूर्ति गर्दै भविष्यका पुस्ताहरूको पनि आवश्यकतामा कम्प्रोमाइज नगरिकन गरिने यो विकास हो एक किसिमको। अब यसमा चाहिँ 5वटा पी, यसले 5वटा पी प्रोस्पेरिटी लगाए सहितको 5वटा 5P अन्तर्गत काम गर्छ र यसले आर्थिक, सामाजिक र वातावरणीय पक्षको कुनै पनि तिनटै पक्षलाई धान्न सक्ने गरिकन गरिने विकास भनेर बुझ्छ। त्यसरी नेपालको संविधानको अवधारणादेखि नेपालको संविधानको हाम्रो प्रस्तावनादेखि मा नै हाम्रो दिगो विकास, सुशान्ति, सुशासन भन्ने आन्तरिकरण भए अनुसारै त्यही अनुसारको नीति र त्यस पछाडि मौलिक हक लगायतका विषयमा दिगो विकासलाई हाम्रो संविधानले नै अङ्गीकार गरेको र त्यस पछाडि त्यही अन्तर्गत आर्थिक हाम्रो आवधिक योजनाले पनि दिगो विकासलाई हाम्रो 8औं आर्थिक योजनाबाट दिगो विकासलाई आत्मसात गरेको र 13औं योजनाबाट चाहिँ दिगो विकासलाई आन्तरिकरण गरेर अहिले हाम्रो सङ्घीयतामा गए, देश सङ्घीयतामा गइसकेपछि 2072को संविधान पछाडि देश सङ्घीयतामा गइसके पछाडि सङ्घ प्रदेश र स्थानीय तहको तिनटै तहमा हाम्रो दिगो विकासलाई आन्तरिकरण गरी बजेटमा यसलाई बजेट निर्माणदेखि नै दिगो विकासलाई हामीले आन्तरिकरण गरेर त्यसलाई कार्यान्वयन गरेका छौँ। र त्यस पछाडि दिगो विकासको बजेटमा नै दिगो विकास सम्बन्धी एसडिजी कोडहरू लगायत कामहरू भएका छन्। सोही अन्तर्गत हाम्रो के छ भने दिगो विकास सम्बन्धी जुन हाम्रो अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता छ, सोही अनुरूप दिगो विकासका कुरा कामलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसमै हामी जलवायु परिवर्तन, दिगो विकाससँगै जलवायु परिवर्तन न्यूनीकरण लगायत त्यस पछाडि दिगो विकासलाई चाहिने आर्थिक क्रियाकलाप जुन हाम्रो आर्थिक पक्ष छ त्यसलाई के अरे सम्बोधन गर्नको लागि हामीले कार्बन व्यापार, जलवायु वित्त र अन्तर्राष्ट्रिय जुन जलवायु वित्त कोषसँग हाम्रो र हरित वित्त लगायतका धारणाबाट हामीले जलवायु के अरे दिगो विकासलाई हामीले आर्थिक स्रोत जुटाइरहेका छौँ। र दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरूमध्येबाट नेपालका 16वटा लक्ष्य नेपालले आत्मसात गरेको छ भने त्यो लक्ष्यहरूको हाम्रो 2030 सन् 2030सम्म के अरे त्यसमा हामीले काम गरिरहेका छौँ। त्यही अनुसारको हाम्रो धारणा सरकारी नीति कानुनहरू बनिरहेका छन्, त्यही अनुसार संस्थागत उहरू भइरहेका छन्, संस्थागत व्यवस्था भएको छन्। र यो कुराहरू भएको कारणले गर्दा दिगो विकास चाहिँ अब भविष्यमा हामीले भविष्यका पुस्ताहरूलाई आफ्नो भविष्यका पुस्ताहरूले पनि वातावरण र आफ्नो मौलिक हक र वातावरणमा स्वच्छ वातावरण पाउन बाँच्न पाउने हकहरूको समेत व्यवस्था गर्दै यो हाम्रो दिगो विकासलाई आत्मसात गरिएको छ। अब अगाडिको सरलाई सारेछ।
नमस्कार सबैजनालाई। अब हाम्रो अगाडिको सरले दिगो विकासको बारेमा भन्नुभयो जस्तै दिगो विकास भनेको चाहिँ एउटा फ्युचर ओरिएन्टेड डेभलपमेन्ट हो, जसले चाहिँ प्रोस्पेरिटी जेनेरेट गर्छ अनि प्रोस्पेरिटीलाई सेयर गर्नको लागि चाहिँ मद्दत गर्छ होइन। अनि दिगो विकास भनेको चाहिँ एउटा सोसियल्ली इन्क्लुसिभ हुनु पर्यो, कल्चरली एडाप्टेबल हुनु पर्यो र टेक्निकल्ली भाएबल हुनु पर्यो अनि इन्भाइरोमेन्टली सस्टेनेबल हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामीले विभिन्न कानुनहरूमा विभिन्न पोलिसिजहरूमा सेट गरेका हाम्रा टार्गेटहरूलाई चाहिँ एचिभ गर्नलाई चाहिँ सहयोग गर्छ। अनि हाम्रो सोह्रौँ प्लान 16 प्लानले चाहिँ जसरी हाम्रो अहिलेसम्मको दिगो विकासका लक्ष्यहरू चाहिँ सेट गरेको मध्ये 40% एचिभ भएको र 60% चाहिँ 2030 भित्रमा एचिभ हुन सक्ने सम्भावना रहेको भनेर भनेको छ। त्यसै गरी अब हामीले चाहिँ दिगो विकासमा चाहिँ एउटा पोल्युटर्स पे प्रिन्सिपललाई चाहिँ हामीले फलो गर्नुपर्छ भनेर हाम्रो संविधानमा पनि लेखिएको छ। र हाम्रो देशमा भएका विभिन्न अब दिगो विकास अगाडिको सरहरूले अरू सबै त भनिसक्नुभयो। यसमा चाहिँ अब हाम्रो देशले चाहिँ फेस गरेको सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ फेस गरेको प्रब्लमहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो संरक्षण इफोर्टहरू चाहिँ त्यति राम्रो छैन होइन। जसरी नेचुरल रिसोर्सेसहरूलाई चाहिँ प्रोटेक्सन्सहरू प्रिजर्भेसन गर्नको लागि चाहिँ जति नै धेरै अब के नियम कानुनहरू भए तापनि राम्रोसँग चाहिँ इम्प्लिमेन्ट भएको छैन। अनि नेचुरल रिसोर्सेसहरू चाहिँ अब जस्तै ओभर एक्सप्लोइटेसनको कारणले गर्दाखेरि फ्लोरा फौनाहरू चाहिँ एक्सप्लोइटेसन हुँदै गइरहेका छन् र अनि त्यसपछि रिसोर्सेसहरूको युटिलाइज राम्रोसँग नहुनु। अनि जसरी हाम्रो देश चाहिँ इलेक्ट्रिसिटीमा चाहिँ एकदम धेरै नै अब धेरै नै जेनेरेट गर्न सक्ने क्यापेसिटी भए तापनि अब हाम्रो त्यतातिर ध्यान नपुगेको भएर पनि अब हाम्रो यो फ्लोरा फौनाहरू चाहिँ युज भएको भएर त्यसले गर्दाखेरि पनि नेचुरल रिसोर्सेसहरू चाहिँ एक्सप्लोइटेसन बढिरहेको छ। अनि अर्को कुरा चाहिँ हाम्रो मेन कुरा भनेको चाहिँ हाम्रो वेस्ट म्यानेजमेन्ट चाहिँ त्यति राम्रो नभएको भएर त्यसले गर्दाखेरि चाहिँ नेचुरल इन्भाइरोमेन्टमा चाहिँ धेरै इफेक्टहरू भएको छ। अनि हाम्रो चाहिँ अनम्यानेज अर्बनाइजेसन पनि छ। अनि त्यसले गर्दा पनि हाम्रो के भन्छ यो अर्बनाइजेसनले गर्दा पनि अब म्यानेज रूपमा चाहिँ नभएको भएर यसले गर्दाखेरि चाहिँ के भन्छ पपुलेसनमा चाहिँ विभिन्न डिजिजहरू आइरहेको छ। अनि हाम्रो इन्टरनेसनल कन्भेन्सनहरूमा ट्रिटिजहरूमा चाहिँ अब जसरी नेपालले आफूले चाहिँ प्रतिबद्धता जनाए पनि ती ट्रिटिजहरू अनि इन्टरनेसनल ट्रिटिजहरूलाई चाहिँ राम्रोसँग फलो गर्न सकेको छैन। र हाम्रो चाहिँ यो मल्टिपल स्टेक होल्डरहरूसँग चाहिँ पार्टनरसिप र कोअर्डिनेसन पनि त्यति राम्रो नभएको भएर हामीले एचिभ गर्न भने जति एचिभ गर्नलाई हामीले सेट गरेको टार्गेटहरू चाहिँ एचिभ गर्न नसकेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। अनि जसरी यदि हामीले यी कुराहरूलाई चाहिँ म्यानेज गर्दै गएको खण्डमा चाहिँ हामीले 30-40% एचिभ गरेको हाम्रो दिगो विकासका लक्ष्यहरू केही हदसम्म अब 2030सम्म 60%सम्म एचिभ गर्न सकिन्छ भनेकोमा यी हाम्रा समस्याहरूलाई चाहिँ म्यानेज गर्दै लगेको भए चाहिँ हामीले अझै धेरै एचिभ गर्न सक्थ्यौँ कि भन्ने कुरा नै हुन्छ। यति भन्दै मैले मेरो भागमा परेको यदि यो कुरा चाहिँ यही राख्छु। हस्, अर्को सरलाई चाहिँ भन्न।
धन्यवाद पूर्ववक्ता साथीलाई। सम्पूर्ण साथीहरूमा नमस्कार। आज हाम्रो टपिक रहेको छ दिगो विकास। त्यसमा म मेरो अगाडिको वक्ता साथीहरूको भनाइमा सहमत हुँदै आफ्ना केही भनाइहरू राख्न चाहन्छु। दिगो विकास भनेको चाहिँ भविष्य मैत्री विकास हो। यो वातावरण मैत्री विकास पनि भनिन्छ। अनि दिगो विकास चाहिँ अहिलेको विश्वको ज्वलन्त अथवा ज्वलन्त मुद्दा अथवा क्रस कटिङ इस्यु हो। अनि यसको सम्बन्धमा अनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सन्धि सभा सम्मेलनहरू हुने गरेको छ र नेपालले पनि प्रतिबद्धता जनाउँदै आएको छ। यसको अवधारणा सन् 1980मा प्रारम्भ भए पनि यो चाहिँ सन् 1948मा आइयुसिएनको स्थापनादेखि नै यो दिगो विकासलाई अवलम्बन गर्नुपर्ने धारणा विकसित हुँदै आएको पाइन्छ। अहिले अब दिगो विकासका सम्बन्धमा सन् 2015देखि 30सम्ममा लक्ष्य पुरा हुने गरी 17वटा लक्ष्य निर्धारण गरिएको छ, जसमा हालसम्म चाहिँ नेपालले हालसम्म यसमा लगभग 41% उपलब्धि गरेको छ भने यसको अन्त्यसम्ममा नेपालले 60% उपलब्धि हासिल गर्ने अनुमान गरेको छ। र अहिले दिगो विकासका सम्बन्धमा देखिएका समस्यामा के हुन सक्छन् भन्दा वातावरणीय कुनै पनि पूर्वाधार निर्माण गर्नुभन्दा अगाडि वातावरणीय परीक्षण के प्रारम्भिक परीक्षण नहुनु, अनि EIA जस्ता क्रियाकलापहरू नहुनु, अनि त्यसपछि विभिन्न प्राकृतिक प्रकोपका जस्ता कारणहरू पनि हुन सक्छन्। अनि यसको समाधानको लागि पूर्वाधार निर्माण गर्दा अथवा विकासका क्रियाकलाप सञ्चालन गर्दा प्रारम्भिक वातावरण परीक्षण अनि EIA जस्ता क्रियाकलापहरू गर्ने, अनि त्यसपछि भौगोलिक बनावट अनुसारका पूर्वाधारहरू निर्माण गर्ने, जस्तो वन जङ्गल संरक्षण गर्ने यस्ता हरू गर्न सकिन्छ। यसलाई दिगो विकासलाई सम्बोधन गर्न नेपालको संविधानले पनि दिगो विकासलाई सम्बोधन गरेको छ भने विभिन्न कानुनी र संस्थागत व्यवस्थाहरू पनि भएका छन्, जसमा वातावरण संरक्षण ऐन, जलस्रोत ऐन जस्ता लगायतका व्यवस्थाहरू रहेका छन् भने संस्थागत व्यवस्थामा नेपालका विभिन्न नेपाल सरकारका सङ्घ, प्रदेश र स्थानीय तहका मन्त्रालयहरू अनि त्यसपछि स्थानीय तहसम्मका कार्यालयहरू स्थापना भएका छन् भने अहिले अनि 16औं योजनाले पनि दिगो विकासलाई चाहिँ सम्बोधन गरेको छ। त्यसै सन्दर्भमा नेपालमा अहिले दिगो विकासको स्थानीयकरण जस्ता मुद्दाहरू अगाडि आइरहेका छन् भने राष्ट्रिय योजना आयोगले पनि दिगो विकासको स्थानीयकरण शोध पुस्तिका प्रकाशन गरेको छ। यति भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु, अन्त्य गर्छु। धन्यवाद।
हुन्छ, हाम्रो छलफलको विषयमा अब एकदमै महत्त्वपूर्ण कुराहरू उठिसकेका छन्। हाम्रो अवधारणादेखि लिएर यसमा भएका व्यवस्थाहरू, अब यस सम्बन्धमा भएका समस्या, हामीले प्राप्त गरेका उपलब्धिहरू र अब यसबाट के गर्ने भन्ने सम्बन्धमा समेत छलफलको विषयहरू उठिसकेको सन्दर्भमा मैले थोरै एक दुईवटा कुरा अबको वे फरवर्ड के हुने भन्ने जोड्दै हाम्रो छलफललाई टुङ्ग्याउन चाहेँ। अब हाम्रो अबको दिगो विकासको लक्ष्य हामीले हासिल गर्नलाई एकदम चुनौतीपूर्ण रहेको अवस्थामा सबैभन्दा ठुलो कुरा हामीलाई प्रतिवर्ष 7 खरब हाराहारीको बजेट चाहिँ अभाव भइरहेको सन्दर्भमा अब मिश्रित वित्तको अवधारणा अवलम्बन गर्दै यसमा चाहिँ सार्वजनिक, निजी, सहकारी सबै क्षेत्र र समुदाय समेतको साझेदारी गर्दै यसमा स्रोत जुटाउने, हामीसँग भएका चाहिँ आन्तरिकरण र मूल प्रवाह आन्तरिकरण गर्नुपर्यो सबै क्षेत्रमा। त्यस पश्चात हामीले प्राप्त गर्ने नागरिक अवेरनेसदेखि लिएर कानुनी नीतिगत सबै क्षेत्रमा सुधार गर्दै हामीले दिगो विकासका लक्ष्य हासिल गर्न सक्छौँ जस्तो लाग्छ। अब यो हाम्रो निष्कर्ष लगभग सबै कुरा आएर आइसके पछाडि यसले अब हामीले स्रोत व्यवस्थापनदेखि लिएर नीतिगत कानुनी सबै व्यवस्थापन गर्दै अब दिगो विकासलाई हाम्रो आजको आवश्यकता हो र यो अब भोलिका पिँढीको आवश्यकतालाई कम्प्रोमाइज नगरिकन विकास गर्नका लागि दिगो विकास अहिलेको ज्वलन्त विषय हो भन्दै आजको अवधारणा, आजको हाम्रो समूह छलफल यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
ल, एकदमै राम्रो छ। चारैजनाले एकदम मजाले बोल्नुभयो दिगो विकासको विषयमा। एउटा दुईटा विषयमा सुरुमा सरले अवधारणा भन्नुभयो होइन, 1983 87 भन्नुभयो, फेरि 1887 भन्दै हुनुहुन्थ्यो। त्यसमा है एउटा त्यहाँनिर मैले सुनेको एउटा कमजोरी, त्यसलाई हटाइहाल्नु पऱ्यो। यो सामान्य विषय हो हुन चाहिँ, र पनि सुनिराखेको विषय भएकाले पहिलोचोटि बोल्ने सरले, दोस्रोचोटि पनि बोल्ने सरले त्यही अवधारणालाई नै कन्टिन्यू भन्दै हुन्थ्यो। अन्य पनि क्षेत्रहरू थियो, उहाँले संस्थागत विषयहरूलाई पनि जोड दिनुभयो, एकदमै राम्रो। कानुनी संविधानको पनि यस्तो छ भन्ने कुरा गर्नुभयो। अर्को हाम्रो आइप्याडबाट जोडिने म्यामले मेरो भागमा चाहिँ अब यति पऱ्यो भन्दै हुन्थ्यो, त्यस्तो नभन्ने है त, यो सामूहिक छलफल हो, त्यसलाई त्यसरी नभन्ने। अब मैले यति भन्दै भन्ने, अनि म सरलाई भन्ने त्यहाँनिर हुने अथवा म्यामलाई भन्ने, त्यति भने भइहाल्छ नि, मेरो भागमा यस्तो पऱ्यो भन्ने गरेको नगर्ने। अनि पूजा म्यामले समस्याहरू देखिन्छन्, समस्याहरू रहेका छन् है भन्ने नि सिधै, किन होइन समस्याहरू देखिन्छन् के भन्नुहुन्थ्यो, एउटा होला देखिन्छन् जस्तो शब्दहरू प्रयोग नगर्ने, सिधै नै भनिदिने, समस्याहरू रहेका छन् धेरै समस्याहरू रहेका छन् भन्ने। अनि हजुरहरूको घुमाइ चाहिँ के पर्यो भन्नुहुन्छ भने अवधारणा, समस्या, चुनौतीतिरै र संविधान कानुनी व्यवस्थातिर घुमाइरह्यो होइन। थोरै तथ्य तथ्याङ्कहरू पनि यसमा हामीले दिन सकिन्छ। जस्तै अन्तिममा सरले भन्नुभयो वार्षिक होइन, त्यो 24देखि 30सम्म चाहिँ हामीलाई 7 खर्ब 55 अर्ब रुपियाँ चाहिँ पैसा पुग्दैन, नपुग हुने होइन। त्यो भनेको चाहिँ करिब हामीले हेर्दाखेरि 30 खर्ब 23 अर्ब जतिको वित्तीय स्रोतको न्यूनता देखिन्छ। अब यसमा अलिकति के तन्काउन सकिन्छ भन्नुहुन्छ भने नेपालले दिगो विकास लक्ष्य हासिल गर्न सक्छ त होइन? यो एकदमै चुनौतीपूर्ण विषय रहेको छ। हामीसँग प्राकृतिक स्रोत यति धेरै हुँदाहुँदै सामाजिक पुँजी पनि हामीसँग सक्रिय जनसङ्ख्या 61.96% हुँदै हुँदै होइन पनि हामीले दिगो विकास लक्ष्य हासिल गर्नको लागि अलिकति चुनौतीपूर्ण देखिएको छ। वार्षिक हामीलाई वित्तीय स्रोतको कमी छ होइन। त्यो मात्रै नभएर यहाँ कार्यान्वयनको तहमा पनि हामीले जति कार्यान्वयन गर्नु पर्थ्यो त्यो कार्यान्वयनको तहमा सकेको छैन। सबै स्थानीय तहले दिगो विकास लक्ष्यलाई स्थानीयकरण गरेका छैनन्। नीति योजना कार्यक्रममा त्यसलाई व्यवस्था गरिएको छैन। समन्वयको पनि उत्ति नै कमी छ। त्यसो भए के गर्ने त यसलाई समाधान गर्नको लागि भन्दाखेरिमा हाम्रो सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय तहको हरेक बजेट योजना कार्यक्रममा दिगो विकासलाई राख्नुपर्छ। त्यति मात्रै नगरेर सङ्घीय सरकारको बजेट, प्रदेश स्थानीय तहको बजेटले मात्रै नपुग्ने भएकाले हामीले यो चाहिँ वैदेशिक स्रोतको खोजी पनि गर्नुपर्छ। अब त्यहाँ जलवायु वित्तको कुरा आउन सक्छ होइन, कार्बन व्यापार गर्ने विषयहरू आउन सक्छन्, त्यस्तो विषयहरूलाई उल्लेख गरिदिनु होला। र कन्क्लुजनमा सबै कुराहरूलाई हामीले आजको यो दिगो विकासको विषयमा हामीले अवधारणा होइन, यसको चाहिँ संवैधानिक कानुनी व्यवस्था, यस सम्बन्धी देखिएका समस्या, हामीलाई आवश्यक पर्ने वित्तीय स्रोत, नेपालले दिगो विकास लक्ष्य हासिल गर्न सक्छ, यो सम्बन्धमा यावत विषयमा हामीले छलफल गऱ्यौँ भनेर अनि अगाडि जानुभएदेखि एकदम राम्रो हुन्छ। यहाँहरूले सजिलो विषय भएकाले, यो दिगो विकास भन्ने सजिलो विषय भएकाले यसमा अझै पनि बोल्न सकिन्छ भन्ने विषय हो। किनभने यसमा अवधारणा अगाडिको सरले भनिसकेपछि अब फेरि त्यही अवधारणातिर गइराख्नु पर्दैन, किनभने त्यो अवधारणा सक्यो। अब समस्यामा जाने, चुनौतीमा जाने, चुनौतीको विश्लेषण गर्ने, संस्थागत कानुनी व्यवस्था छ भन्ने, नेपालले दिगो विकास लक्ष्यको यो वित्तीय रणनीति 2081 सार्वजनिक समेत गरेको छ भन्ने त्यहाँ एकजना म्यामले भन्नुभयो, पूजा म्यामले होइन, एकदमै राम्रो, राष्ट्रिय योजना आयोगले दिगो विकास लक्ष्यको स्थानीयकरणको स्रोत पुस्तिका जारी गरेको छ भन्नुभयो, राम्रो छ होइन। त्यसरी अलिक फरक फरक कुराहरू भनिदिनु भयो भने एउटै राम्रो हुन्छ। अगाडिको साथीले बोलेकै कुरालाई फेरि त्यही अवधारणा 1980को दशक 83मा आएको भन्नेतिर नजाने, त्यो आइसक्यो होइन, नत्र एकजना साथीसम्मले दोहोऱ्याउने, सबैले दोहोऱ्याउन आवश्यक छैन। त्यसलाई बरु स्वच्छ वातावरणको हक, पोल्युटर पे प्रिन्सिपललाई हामीले आत्मसात गरिरहेछौँ भनेर अनि त्यसरी अलिकति तन्काउँदै लानु होला। अनि दिगो विकासभित्र लक्ष्यहरूलाई कुरा गर्न सकिन्छ, गरिबी, भोकमरी सबै हाम्रा दिगो विकासकै लक्ष्यहरूभित्र पर्छन्। क्लिन इनर्जी डेभलपमेन्ट हाम्रो अर्को विषय छ, कोप सम्मेलनलाई ल्याएर जोड्नुहुन्छ किनभने त्यहाँ जलवायु परिवर्तन पर्छ होइन। अनि त्यस पछाडि अरू कुराहरूलाई त्यसरी जोड्न सकिन्छ। ल अर्को विषयमा जाउँ है त हामी। ल भोलिको लागि पिडिएफ अहिले आउँछ। अब फेरि चारजना सर मिसहरू फेरि एकदमै राम्रो, तपाईँहरूले एकदम राम्रो गर्नुभयो है। यो अगाडिको जलवायु परिवर्तन पनि एकदम राम्रो बोल्नुभयो, यो दिगो विकास पनि ठ्याक्कै राम्रो बोल्नुभयो। एउटा दुईवटा दोहोरिएको मात्रै हो, त्यसलाई बुझिहाल्नुभयो कुरा, साथीले बोलेको कुरालाई चाहिँ नि अगाडि भन्दै भन्दै अनि जानुपर्ने रहेछ भन्ने कुरा बुझिहाल्नुभयो। अब दुईजना भनेको एकजना पारस सर हुनुभयो, अर्कोजना बिए लेखेको हुनुभयो। अब दुईजना आउनुहोस् त, एकजना छविजी भन्ने हुनुभयो है त। अब एकजना कोही तपाईँहरू आउनुहुन्छ कि मैले यसो अनम्युट गरौँ? अब एकजना आउनुहोस् त, एकजना आउनु नआउनु केही उ गरिराख्नै पर्दैन, वातावरणकै विषय त हो नि यो, फेरि तिनै कुराहरू दोहोरिने हुन्। यहाँ अहिले जे जे बोल्यो तिनै कुराहरू दोहोरिन्छन्। पाउनु है, बिए म्युट भयो भन्दै हुन्छ, आस्क टु अनम्युट गर्ने मैले। अब एकजना आउनुहोस् त। ल अभि गौतम, तपाईँलाई अनम्युट गर्नुहोस् त सबैजनाले। गर्नुभयो सबैजनाले? सबैजनाको पनि भयो होइन? अनम्युट गरेर बस्नुहोस् त, कसको भएन, भइरहेको छैन भन्नु पाउनु है एकैछिन। ल अब भयो।
चारजना हुनुभयो होइन? एकजना, दुईजना, तिनजना, एकजना फेरि को हराउनु भयो? कसको भएन? एकजना अभि गौतम एकजना, अर्को बिए भन्नुभयो, अर्को पारस भन्नुभयो, अर्कोजना छविजी। ल ल, उहाँलाई पनि ल चारजना हुनुभयो है। ल, म्याम हुनुहुन्छ कि या सरहरू हुनुहुन्छ? सबैजना सरहरू नै हो हजुरहरू?
होइन सर, म विजय।
भने बिए चाहिँ म्याम हुनुभयो, अनि त्यस पछाडि अभि गौतम सर हुनुभयो, छवि सर,
म सर।
ल पारस सर, ल सबैजना हुनुभयो। अब हजुरहरूको विषय वातावरण संरक्षण है। अर्को विषय चाहिँ भनेको वातावरण संरक्षण भन्ने विषय छ। ल 8 बज्यो है, 8:12 सक्नुहोला। म 2 मिनटको समय यो हाम्रो धारणा निर्माणको, त्यस पछाडि हजुरहरू चारजना हुनुहुन्छ, 2-2 मिनट बोलेर कन्क्लुजन गर्नुहोला। जसको भागमा पर्छ यसो घडी हेर्ने, सुरुको साथीले अलि 2 मिनट जति बोलिदिनु होला, धेरै नबोलिदिनु होला, त्यस पछाडि अनि अगाडि जानु होला। अब बोल्नेको क्रम चाहिँ हामी डिसेन्डिङ अर्डरमा जान्छौँ, भनेको कोबाट सुरु गर्छौँ त भन्दाखेरिमा हाम्रो पारस सर, त्यस पछाडि छवि सर, अनि विजया म्याम र अभि सर है त। सुरुमा पारस सर बोल्नुहुन्छ, अनि छवि सर, अनि विजया म्याम, अनि त्यस पछाडि अभि सर बोल्नुहुन्छ।
सुरु गरौँ सर?
ल हुन्छ, सुरु गरे हुन्छ हजुर।
हुन्छ सर। हाम्रो सबैजनालाई नमस्कार। आजको यस ग्रुप डिस्कसनमा सबैलाई स्वागत र यस अवसरको लागि धन्यवाद। आजको हाम्रो टपिक थियो इन्भाइरोमेन्ट कन्जर्भेसन, यानि कि वातावरण संरक्षण। वातावरण संरक्षणको कन्सेप्ट बुझ्दाखेरि वातावरण संरक्षण भन्दाखेरि हामी यसलाई प्रोटेक्टिङ होइन, प्रिजर्भिङ र म्यानेजिङ के त इन्भाइरोमेन्टका कम्पोनेन्टहरू। इन्भाइरोमेन्टका कम्पोनेन्ट भनेको हाम्रो एयर, हावा, पानी, जमिन होइन, तिनीहरू हुन्। अनि यसको वातावरण संरक्षणलाई हामीले जति प्राथमिकता दिनुपर्ने हो यो औद्योगिक युगमा हामीले त्यति दिन सकेका छैनौँ। यसका लागि हामीले हाम्रो नीति भयो, विभिन्न कार्यक्रमहरू भए, आफ्नो ठाउँबाट पहल गरेका छौँ, तर त्यसको कार्यान्वयन त्यति हुन सकेको छैन। तापनि हामीले विभिन्न विभिन्न सङ्घ संस्था होइन, प्राइभेट सेक्टर भयो, सिभिल सोसाइटीहरू भयो, अनि एनजिओहरू भयो, विभिन्न अनि इन्टरनेसनल अर्गनाइजेसनहरू भयो, तिनीहरू सबैसँग मिलेर होइन, कोअपरेसन गरेर, कोअर्डिनेसन गरेर कसरी संरक्षण गर्ने त इन्भाइरोमेन्टलाई। अब दिगो विकास, हामी इन्भाइरोमेन्टको कन्जर्भेसन भन्छौँ अनि त्योसँगै दिगो विकासको कुरा गर्छौँ। इन्भाइरोमेन्ट कन्जर्भेसनै नगरी दिगो विकास कसरी हुने त? दिगो विकास र इन्भाइरोमेन्ट कन्जर्भेसनलाई सँगैसँगै लिँदाखेरि झन् राम्रो हुने कुरा देखिन्छ। यसका लागि हाम्रो संविधानले, हाम्रा नीतिहरूले इन्भाइरोमेन्ट कन्जर्भेसनको लागि बाटो त देखाएको छ, तर त्यति कार्यान्वयनको पाटोमा चाहिँ त्यति उचित हुन सकेको छैन। हस् सर, अर्को पाटो।
सम्पूर्णलाई नमस्कार। म छविलाल गुप्ता। म सरसँग सहमत हुँदै वातावरण भनेको अब हाम्रो हावा, पानी, माटो, हाम्रा प्राकृतिक स्रोतहरू, हाम्रा पारिस्थितिक प्रणालीहरू, हाम्रा जैविक विविधता, हाम्रा वन्य जन्तु, वन जङ्गल, यी समग्रलाई चाहिँ हामीले वातावरण भन्दछौँ। र वातावरण भन्ने विषयलाई चाहिँ हाम्रो संविधानले, हाम्रा चाहिँ नीतिहरूले चाहिँ आत्मसात गरेको छन्। र वातावरण भनेको हाम्रो वरिपरि रहेका प्राकृतिक वस्तुस्थिति, भौतिक प्राकृतिक वस्तुहरू हुन् र यो सँगसँगै चाहिँ वातावरण सँगसँगै हामी मानवका हाम्रा जैविक पदार्थहरूका पनि चाहिँ सम्बन्ध गाँसिएका छन्। र वातावरणसँगै वन जङ्गलका कुराहरू आउँछन्, जैविक विविधताका कुराहरू आउँछन्। हाल चाहिँ वातावरण चाहिँ विनाशको अवस्थामा रहेको छ। जलवायु परिवर्तनले गर्दा कार्बन उत्सर्जन अत्यधिक भएकोले चाहिँ हाम्रो वातावरणीय प्रभावमा चाहिँ असर परिरहेको छ। वन जङ्गलको विनाश हुने, वन जङ्गलका क्षेत्रमा बस्ती विस्तार हुने, कृषिको लागि वन जङ्गल फडानी गर्ने कुराहरू, पूर्वाधारको लागि विकास निर्माणका कामहरू अनि प्राकृतिक रूपमा हुने बाढी पहिरोले गर्दा चाहिँ हाम्रो वातावरण चाहिँ विनाश भइरहेको अवस्था छ। ओजोन तहको क्षयीकरणले चाहिँ र विश्वव्यापी उष्णताले अनि हाम्रो यो वातावरणमा नकारात्मक असरहरू परिरहेको छ। वातावरणलाई चाहिँ वातावरणीय चाहिँ ह्रास चाहिँ हामीले रोक्नको लागि हामीले विशेष गरेर नवीकरणीय ऊर्जामा चाहिँ हामीले ध्यान दिनुपर्ने छ। अनि फोहोर मैला व्यवस्थापन गर्ने अनि हाम्रा बस्तीहरूलाई तपाईँको व्यवस्थित बस्ती विकास गर्नु पर्यो, प्रदूषणहरू नियन्त्रण गर्नु पर्यो र हरित अर्थतन्त्रमा जोड दिने, वन जङ्गलको चाहिँ दिगो तरिकाले प्रयोग गर्ने र जैविक विविधता र पारिस्थितिक प्रणालीलाई चाहिँ हामीले चाहिँ बचाउनु पर्ने देखिन्छ। र वातावरणको संरक्षणको लागि हामीले चाहिँ whole of the governance, whole of the सोसाइटीको एप्रोचले हामी अगाडि बढ्नुपर्नेछ। वातावरणीय विषयलाई हाम्रो दिगो विकासले, हाम्रो संविधानले र कोपका सम्मेलनहरूमा हाम्रो वातावरणीय संरक्षणका विषयहरू युएनका बैठकहरूमा उठ्ने गरेका छन्। अनि वातावरणको संरक्षण अन्तर्गत वन क्षेत्रको संरक्षणको लागि हामीले कार्बन व्यापार का विषयहरू चाहिँ युएनएफसिसीमा उठाइरहेको र हामीले चाहिँ ग्लोबल कार्बन फन्डबाट पनि हामीले चाहिँ आम्दानी प्राप्त गरिरहेका छौँ। हाम्रो वन क्षेत्र अहिले 46%, संरक्षित क्षेत्र 23% पुगिसकेको अवस्था छ। हामी चाहिँ विश्वमा चाहिँ 49औँ तपाईँको बायोडाइभर्सिटीको अवस्थामा रहेका छौँ। एसियामा हाम्रो स्थान 12औँ रहेको छ। हामी चाहिँ तपाईँ स्थानधारीदेखि प्राकृतिक चराचुरुङ्गी सबै क्षेत्रमा हाम्रो देश चाहिँ एकदम धनी रहेको अवस्था छ। यति भन्दै मैले चाहिँ आफ्ना भनाइहरू अन्त्य गर्दै अर्का साथीलाई चाहिँ हस्तान्तरण गर्दछु।
धन्यवाद सर। यहाँ उठेका सम्पूर्ण कुराहरूलाई म समर्थन जनाउँदै थोरै वातावरण संरक्षण सम्बन्धमा आफ्ना भनाइहरू प्रस्तुत गर्न चाहन्छु। लगभग सबै जति पनि विषयवस्तु उठे एकदमै सकारात्मक विषयहरू उठेका छन्। वातावरण संरक्षण पनि दिगो विकास सँगसँगै अगाडि बढिरहेको अवधारणा हो। वातावरणमा रहेका सम्पूर्ण जैविक र अजैविक अवयवहरूको अन्तर्क्रिया र अन्तर्सम्बन्धबाट सिर्जित वातावरण एउटा अन्तर्सम्बन्ध नै वातावरण हो। वातावरण संरक्षण पछिल्लो समयमा बढ्दै गएको अव्यवस्थित सहरीकरण तथा अनावश्यक औद्योगिकरण लगायत विश्वव्यापी उष्णताका कारणले गर्दा आजभोलि हाम्रो वातावरण खस्किँदै गइरहेको छ। वातावरण संरक्षणमा वातावरण विनाश सँगसँगै वातावरण संरक्षणको इस्युहरू उठिरहेको छ। विभिन्न कारणले गर्दा वातावरण ह्रास हुँदै गइरहेको देख्न सकिन्छ। यी मैले अगाडि नै भनिसकेका विषयहरू औद्योगिकरण, रासायनिक मलको अत्याधिक प्रयोग अनि सचेतना गरिबी पनि हो। अनि सचेत वर्गले नै वातावरण संरक्षणप्रति देखाएको उदासीनता, यी विषयहरूले गर्दाखेरि वातावरण संरक्षणमा समस्या देखिँदै गइरहेको छ। तथापि वातावरण संरक्षणको लागि हाम्रो नेपालको संविधान 2072 सँगसँगै वातावरण सम्बन्धी मौलिक अधिकार, मौलिक हक अन्तर्गतको वातावरण संरक्षणको हक, त्यसै गरी राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा वातावरण प्राकृतिक स्रोतको संरक्षण, संवर्धन र संरक्षण सम्बन्धी नीतिले पनि वातावरण संरक्षणमा जोड दिएको पाइन्छ। त्यसै गरी हाम्रो साथीहरूले उठाउनु भएको विषय सँगसँगै अब हामी कसरी हामीले वातावरण संरक्षण गर्ने त भन्ने विषयलाई थोरै जोड दिन चाहन्छु। हामी सबैभन्दा पहिला चाहिँ वातावरण संरक्षणका लागि जति पनि भएका नीतिगत, कानुनी, संस्थागत र कार्यक्रमगत व्यवस्थाहरू छन्, यी सबैलाई तिनै राज्यका तिनैवटै तह, सङ्घ, प्रदेश र स्थानीय तहका कार्यक्रमहरूमा आन्तरिकरण गर्दै जानुपर्दछ। त्यसै गरी हामीले जति पनि कार्यक्रम गर्छौँ त्यसमा हाम्रा मल्टी स्टेक होल्डर्सहरूलाई सहकार्य गर्दै सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि लगायत सबै सरोकारवाला वर्गहरूलाई सचेतनामूलक वातावरण संरक्षण प्लस दिगो विकासका हाम्रा 2015देखि 2030सम्म युएनओले टार्गेट गरेका 17वटा लक्ष्यहरूमा अनुबन्धित सम्पूर्ण कुराहरूलाई हामी आन्तरिकरण गर्दै गयौँ भने पक्कै पनि वातावरण संरक्षण हुनेमा म विश्वस्त हुन चाहन्छु। यति भन्दै म आफ्नो भनाइ यहीँ अहिलेलाई यहीँ अन्त्य गर्दै फेरि थप भनाइको लागि साथीलाई अनुमति दिन चाहन्छु।
ल, मैले बोलेको सुन्दै हुनुहुन्छ?
हजुर।
छ ल, हजुर म्युटमा बस्नु होला। अब सुन्नु है, यसमा ओपनिङ गर्ने सरले ओपनिङ गर्नुभयो, दोस्रोमा छवि सरले, तेस्रोमा हाम्रो बिएमएमले, त्यस पछाडि चौथोमा हाम्रो अभि गौतम सरले बोल्नुभयो। छवि सरले एउटा के भन्नुभयो भनेदेखि म भनाइहरू अन्त्य गर्दछु भन्नुभयो होइन। अब भनाइ अन्त्य गरेपछि सेकेन्ड राउन्डमा फेरि बोल्ने कि नबोल्ने, त्यस कारणले गर्दाखेरि भनाइ अन्त्य नगर्ने, के भन्ने भन्दाखेरिमा अर्को सरलाई चाहिँ अथवा म्यामलाई चाहिँ म हस्तान्तरण गर्दछु भने पनि भयो, अथवा बोलिसकेपछि यसो देखाए पनि भयो, अन्तिममा गरिन्छ भनेर त्यसरी सके पनि भयो, भनाइ अन्त्य गर्छु नभन्ने। अनि हाम्रो बिएमएमले के भन्नुभयो, भनाइहरू अन्त्य गर्दै अर्को सरलाई अनुमति दिन चाहन्छु भन्नुभयो। यो अनुमति दिने विषय नै होइन, सुन्नु है, यस्तो कुराहरूले एकदम म्याटर गर्छ। हजुरले अनुमति दिने पनि होइन, होइन ल बोल भनेर हजुरले भन्ने पनि होइन, सामूहिक छलफल हो, यो नेताविहीन हो नि त।
त्यहाँ हाम्रो के भनेको छ, नेताविहीन सामूहिक छलफल हुनुपर्नेछ भनेर त्यो प्रोटोकलमै उल्लेख गरिसकेपछि हामीले अनुमति पनि दिँदैनौँ, केही पनि भन्दैनौँ। ल, त्यस पछाडि समराइज गर्ने सरले एकदमै राम्रो छ है, अरू कुराहरू सबै बेस्ट छ नि, एउटा दुईवटा भाषा मात्रै मैले भन्न खोजेको। समराइज गर्ने सरले एकदम राम्रो बोल्नुभयो होइन, सबै कुराहरू ल्याउनु भयो समरीमा। हुन त त्यो 8-12मा सक्नु भनेको भएकाले उहाँले अब यति भन्दै आजको यो छलफल सकिएको छ भन्नुभयो होइन। त्यसमा थोरै समरी गरिदिनु भयो हुन्छ, उहाँले गर्नुहुन्छ मलाई थाहा छ, किनभने यत्तिको बोल्ने मान्छेले मजाले समरी गरिदिनुहुन्छ भन्ने कुरा पनि मलाई मजासँगले थाहा छ। अब यहाँहरूको यो एकदमै उल्लेखनीय उपस्थिति र उत्साहपूर्ण सहभागिताले के देखाउँछ त भन्दाखेरिमा भोलि फेरि हामी आर्थिक विषयमा छलफल गर्छौँ। अब यसमा सोधेको विषय के थियो भन्नुहुन्छ भने सुन्नु है, 2080-81 सालको कन्टेक्समा यो प्राकृतिक स्रोतको सदुपयोग भन्ने सोधेको थियो। अब प्राकृतिक स्रोत आए पनि सकिन्छ, दिगो विकास आए पनि सकिन्छ, वातावरण संरक्षण आए पनि सकिन्छ होइन, जैविक विविधता आयो भने पनि सकिन्छ। अलिकति प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब भोलि हामी वातावरण सँगसँगै आर्थिक विषयहरू पनि के गर्छौँ त भन्दा प्र्याक्टिस गर्छौँ। मैले आर्थिक विषयको अब तपाईँहरूलाई यहाँ तिनवटा डकुमेन्ट सेयर गर्छु, सुन्नु है। यो डर लाग्ने रहेछ, कसरी हटाउने भन्नुभयो। यो डर त सबै लाग्ने हो, प्र्याक्टिस गरेर हटाउने हो। डर कसैलाई नलागेको होइन, यहाँ सबैलाई लागेको। अघि भन्नुभयो त 1983लाई 87, 1887 भन्दै हुन्थ्यो, त्यो बोल्दाखेरि मिस्टेक हुन्छ कि भनेर त्यो डराउनु भएको। डर आवश्यक पनि छ, तर कति हदसम्मको डर आवश्यक हुन्छ भन्दाखेरिमा हजुर भन्नु।
सर, यो कस्तो रहेछ भन्दाखेरि अब त्यो बोल्दाखेरि अब के के आउँछ होइन, त्यो लयबद्ध भएन हुन्छ नि, एउटा सिस्टमेटिक फ्लो जान पर्ने हो, त्यो भइरहेको छैन। अन्त अब दिमागमा त छ यो यो विषयहरू त, त्यो चाहिँ ठ्याक्क बोल्दाखेरि आइदिँदैन।
अब यसका लागि चाहिँ सुन्नु है, यसका लागि के गर्ने भन्दाखेरिमा यो माथिका क्षेत्रहरू मैले देखाएँ नि, यति क्षेत्रहरू पहिलो नम्बरमा अध्ययन गर्ने। थोरै अध्ययन गरिसकेपछि सकिन्छ बोल्नलाई। त्यही कुरा फेरि यसमा अनि प्र्याक्टिस पनि गर्ने। अब तपाईँहरू 4जना 5जना सुन्नु है, यो प्लेटफर्मले कति सहज गर्यो भन्नुहुन्छ भनेदेखि यो अहिले 32-33जना हुनुहुन्छ तपाईँहरू, 33जना मध्ये सबैको पालो आएको छैन, भोलि बाँकीको आउँछ। तपाईँको गुप्ता सरको बोल्दै एकदम राम्रो छ सर, तपाईँले आफूलाई त्यस्तो लागेको हुनसक्छ, हामीले यहाँ सुन्दाखेरिमा केही छैन। सुरुमा अलिअलि तपाईँ ऊ हुँदै हुन्थ्यो, पछि पछि लय समात्नुभयो, त्यही भनाइहरू अन्त्य गर्दछु भन्नुभयो होइन, भनाइहरू अन्त्य गर्दछु नभन्ने, यति भन्न चाहन्छु भन्ने, अथवा त्यसरी तपाईँले अलिकति थोरै कन्क्लुड गर्न मन लाग्यो भने गर्ने है त। त्यो बोल्दै जाँदाखेरि विकास हुँदै जाने हो, एकैचोटि हुँदैन। र डर लाग्ने भन्ने कुरा पब्लिक स्पिकिङ भन्छौँ हामीले होइन, डर लाग्ने भन्ने कुरा चाहिँ यो चाहिँ बोल्दै गइयो भने डर कम्ती हुँदै जान्छ, फेस गर्दै गइयो भने। फेस गरिएन र पछि परियो भने पछिको पछि हुन्छ, केही हुँदैन। मजाले बोल्नु न, परिभाषा बोल्नु, संविधान कानुनमा उल्लेख गरेको छ, वातावरणको हक छ, त्यस्तो विषयहरू उल्लेख गरेको छ भनेर सामान्य ल्याङ्ग्वेजबाट जानुभयो हुन्छ है त। अनि प्र्याक्टिस गर्दै गएपछि हुन्छ। भोलि चाहिँ सर यो डर लाग्ने रहेछ, कसरी हटाउने सर, मैले सुरु गरेको थिएँ कस्तो थियो भन्नुभयो। सुरु गरेको एकदम ठिक छ। सुरुमा अब सुन्नु है, सुरुमा सुरु गर्ने सर म्यामहरूले कसरी सुरु गर्ने भन्दाखेरिमा त्यहाँ अगाडि नै नमस्ते भनेको छ भने फेरि नमस्ते भन्नु भएन होइन। अगाडि नै हामीले नमस्कार परिचय सरिचय गरेको छ भने फेरि नमस्ते भन्न आवश्यक भएन। अगाडि छैन भनेदेखि सम्पूर्ण सर म्यामहरूमा नमस्कार, आज हामीलाई यो सामूहिक छलफलको विषयको रूपमा दिगो विकास भन्ने विषय परेको छ। सर म्यामहरूको अनुमति र सहमति बमोजिम आजको सामूहिक छलफललाई म सुरुवात गर्न चाहन्छु भन्ने, अनि पुलुक्क हेर्ने, अनि उनीहरूको अनुहार पनि हेर्ने, हेरिसकेपछि सहमति नै सहमति होइन। त्यस पछाडि दिगो विकास भन्नाले यसको अवधारणा परिचय थोरै बोल्ने के पहिलो नम्बरको मान्छेले सबै दिन आवश्यकै छैन, किन दिनु? तपाईँको सेकेन्ड टाइममा सेकेन्ड राउन्डमा पालि आइहाल्छ नि, त्यतिखेर बोल्नु न तपाईँ कति बोल्ने हो। पहिलो राउन्डमा थोरै थोरै बोलिदिने, अरूको लागि पनि के हो सहज पनि हुन्छ। अनि तपाईँले सुरुको ओपनिङलाई के गर्ने, मिठासपूर्ण बनाइदिने। अनि दोस्रोले पढ्दा बोल्दाखेरिमा पहिलोले अवधारणा भन्यो भने अब त्यही अवधारणा फेरि रटान लगाउन आवश्यक छैन। संविधानमा यस्तो छ, कानुनमा यस्तो छ, संस्थागत यस्तो छन्, कार्यक्रमगत व्यवस्थाहरू छन्, केही आउँदै आएन भने पनि संविधानमा व्यवस्था भए, कानुनमा व्यवस्था भयो, संस्थागत कार्यक्रम व्यवस्था हुँदाहुँदै पनि हाम्रो जति अपेक्षित उपलब्धि हासिल गर्नुपर्ने हो त्यो व्यवहारमा चाहिँ उपलब्धि हासिल हुन सकेको छैन भनिदिनु न। त्यति भन्दाखेरि त आखिरी त हुँदै हो नि जेको पनि होइन। अलिकति कन्टेक्स्ट आयो भनेदेखि संविधान कानुन संस्थागत कार्यक्रम प्रयास हुँदाहुँदै पनि यसको अपेक्षित उपलब्धि चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ, जुन कुरा एकदम विडम्बनायुक्त छ अथवा चुनौतीपूर्ण छ। अब यसमा चाहिँ धेरै समस्याहरू पनि देखिएका छन्। जस्तै म केही प्रतिनिधिमूलक समस्याहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु भनेर भन्नु न, समस्यामा डाइरेक्ट छिर्नु परेन, त्यहाँ भूमिका बाँध्न सक्यो।
अनि मुख्य समस्या चाहिँ दुईटा मुख्य समस्या हुन् भनेर दुईटा समस्यालाई भने अन्य समस्याहरू पनि रहेका छन् सर म्यामहरू, जस्तो यसको चाहिँ विषय भन्ने त्यसलाई चाहिँ एकदम त्यो नेचुरल बनाउने के त्यहाँनिर होइन। अघि एकजना सरले त्यहाँ अन्तिममा बोल्ने सरले होइन वातावरणीय प्रभाव मूल्याङ्कन भयो यस्तो भयो भन्दै एकदम नेचुरल ढङ्गबाट बोल्ने, त्यसमा घोकिराख्नु परेन, त्यसरी जाने। समस्या यस्तो देखियो, समाधानको उपाय यो यो गर्न सकिन्छ, विकल्पहरू प्रस्तुत गर्न चाहन्छु म समस्या समाधानको लागि, विकल्प नम्बर 1 अल्पकालीन यो हुनसक्छ यसको लागि, र दीर्घकालीनमा चाहिँ हामीले यो गर्नुपर्छ भनेर भनिदिनु न, त्यो छुट्टै सुनिन्छ त्यहाँ। अल्पकालीन दीर्घकालीन विकल्प त्यसरी प्रस्तुत गर्ने। अनि केही रणनीतिहरू पनि राख्न चाहन्छु, जस्तो नेपाल सरकारको स्ट्राटेजी यो हुनुपर्छ भन्ने। अनि इङ्ग्लिस वर्डहरू मिसाउँदा अस्ति अघि के भन्नुभयो, राष्ट्रपति चुरे प्रोग्राम भन्दै हुन्थ्यो होइन, चुरे संरक्षण प्रोग्राम भन्दै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम है भनिदिने, प्रोग्राम नभन्ने त्यस्तोमा चाहिँ ल। अनि अर्को कुरा के भनेदेखि धेरै इङ्ग्लिस वर्डहरू मिसाउने हो भने पनि त्यो मिनिङफुल हुनु पर्यो होइन। सामान्य वर्डलाई इङ्ग्लिस वर्ड मिसाइराख्न आवश्यक छैन, नेपालीबाटै दिने वा इङ्ग्लिसबाट भन्ने हो भने इङ्ग्लिसबाटै भनिदिने है। त्यसरी जानुभयो भने बेस्ट हुन्छ। अब यो यति भयो है। त्यस पछाडि त्यहाँ ग्रुपमा पनि मैले हालिदिन्छु। अब यो यसमा तपाईँहरूले यही अनुसारले जानुभयो, टाइम म्यानेजमेन्ट अलिकति गर्नु पर्यो, अरू केही पनि भएन। बाँकी छुट्ने सर्भिसहरूका लागि भोलि फेरि हामी के गर्छौँ, स्टार्टिङ गर्छौँ, भोलि फेरि तयारी गर्छौँ र मिल्यो भने भोलि र पर्सिमा हामी सक्छौँ, भएन यदि भने अझै एक दिन दुई दिन प्र्याक्टिस गर्नुपर्ने भयो भनेदेखि हामीले के गर्छौँ, प्र्याक्टिसहरू गर्छौँ है त। अब यसको लागि भोलिको लागि म आर्थिक खण्डको पिडिएफ तपाईँहरूलाई त्यहाँ ग्रुपमा पठाइदिन्छु, हाम्रो योगेश सर अथवा कोही सरहरूले त्यहाँ तपाईँहरूलाई सेयर पनि गरिदिनुहुन्छ। अनि त्यस पछाडि आर्थिक खण्डको भोलि पिडिएफ पनि आउँछ र वातावरण खण्डको पनि भोलि फेरि प्र्याक्टिस गर्छौँ। यो एकै दिनको प्र्याक्टिसले हुँदैन। वातावरण खण्डको जेसुकै है।
सर,
हजुर भन्नु।
इन्टरभ्यूको तयारीको केही टिप्सहरू भनिदिनुहोस् न।
अब अन्तर्वार्ताको लागि चाहिँ पहिलो नम्बरमा तपाईँहरूको अन्तर्वार्ताको थोरै भन्छु ल, म 5 मिनट जति भन्छु। अन्तर्वार्ताको लागि एकदम ध्यान दिएर सुन्नुहोला। यो यहाँभन्दा धेरै सरहरूका कुरा सुन्न आवश्यक पनि छैन। मैले तपाईँहरूलाई जिडीमा जति भने त्यति पढ्नु होला, त्यस पछाडि अन्य क्षेत्रहरू पढ्ने, बोल्ने कलालाई डेभलप गर्ने, कन्क्लुजनलाई मिलाउने, समराइज गर्ने, बिचमा अलिकति बोल्ने होइन, साथीहरूले एकदमै अघि सरले चाहिँ भन्ने, साथीहरू पनि नभन्ने, सरले एकदम महत्त्वपूर्ण विषयलाई उठाउनु भएको छ, म त्यसमा थोरै जोड दिन चाहन्छु भन्ने, त्यसरी लिङ्केज गर्दै जाने, म्यामले पनि एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो भन्ने, त्यसरी अगाडि जानु होला। अब इन्टरभ्यूको लागि चाहिँ तपाईँ पहिलो नम्बरमा जब छिर्नुहुन्छ ढोकाभित्र, जब तपाईँ छिर्नुहुन्छ, हेर्नु है ढोकाभित्रको कुरा गर्दैछु है म, होइन, ढोकाभित्र छिर्ने बित्तिकै तपाईँ भित्र छिर्ने बित्तिकै त्यो ढोका नरम तरिकाले लगाउने, तपाईँले त्यो ड्याङ्ग छोडिदिएर अथवा ढोका खुल्लै छोडेर तपाईँ नछिर्ने। एक नम्बर सुरुको मात्रै मैले भन्दैछु नि, यो धेरैले भन्दैन। ढोका के गर्नु पर्यो, सर्लक्क बिस्तारै लगाउनु पर्यो, त्यसलाई लगाउने, लगाइसकेपछि नमस्कार भन्ने, नमस्कार भन्ने, यसरी हेर्ने सबैजनालाई नमस्कार नमस्कार भन्ने, धेरै नमस्ते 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 भन्न आवश्यक छैन, नमस्कार भन्ने, पुलुक्क हेर्ने, नमस्कार भन्ने। अनि त्यस पछाडि तपाईँलाई बसौँ भन्नुहुन्छ, त्यहाँ कुर्सी हुन्छ। अनि त्यस पछाडि के गर्ने, थपक्क बस्ने, हतार हतार गरेर नबस्ने, बस्न आवश्यकै छैन है त। नमस्कार भन्ने ठ्याक्कसँगले तपाईँ गएर बस्नुहुन्छ। बसिसकेपछि त्यहाँ तपाईँलाई अन्तर्वार्ता लिने मान्छेले अध्यक्षज्यू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ, दुईजना तिनजना बस्नुभएको हुन्छ, कहिलेकाहीँ दुईजना मात्रै हुनुहुन्छ। तपाईँलाई एकदम सजिला प्रश्न सोध्नुहुन्छ सुरुको सरले है, तपाईँको परिचय दिनुहोस् भन्नुहुन्छ। त्यस पछाडि अगाडि पनि तपाईँले नमस्ते भनिसकेको हुनाले अब नमस्कार भन्नु परेन। मेरो नाम छवि गुप्ता हो, मेरो घर सर्लाही हो होइन, सर्लाही फलानु नगरपालिकामा पर्दछ। मेरो शैक्षिक योग्यता फलानु विषयमा मैले ब्याचलर सकेको, मास्टर सकेको र मेरो चाहिँ हालको बसोबास रहेको फलानु ठाउँमा रहेको छ सर भन्ने। त्यसरी नै तपाईँले आफ्नो परिचय दिनुहोला। परिचय छोटो मिठो। डिग्री सक्नुभएका साथीहरूले डकुमेन्ट पेस गर्नुभएछ भने मात्रै डिग्री भन्नुहोला, नत्र ब्याचलरै भन्ने हुन्छ। किन तपाईँले डिग्री भन्नुभयो भने तपाईँलाई कस्तो लेभलको प्रश्न आउँछ, डिग्री लेभलकै प्रश्न आउँछ, अनि त्यो डिग्रीले तपाईँलाई घुमाउँछ है। ब्याचलर भन्नुभयो भने ब्याचलर लेभलकै प्रश्नहरू आउँछ। अनि डिग्री गर्नु भएन, मास्टर डिग्री गर्नु भएन भने अब गर्ने सोध्छ सर भन्ने, त्यति भनेपछि पुगिहाल्छ त्यहाँनिर, गर्दैछु अथवा रनिङ छु भन्ने अथवा गर्ने सोध्छ भन्ने। अनि तपाईँलाई जुन जुन प्रश्न आउँछ, आएको प्रश्नलाई के भन्ने, सर्लक्क उत्तर दिने है। इन्टरभ्यू प्यानलमा दुईजना पनि बस्न सक्नुहुन्छ, तिनजना पनि बस्न सक्नुहुन्छ। मेरोमा दुईजना हुनुहुन्थ्यो। अनि तपाईँलाई प्रश्न सोध्ने सरलाई के गर्नु पर्यो, I contact, टक्रक्क जसले प्रश्न सोध्नु भएछ उहाँतिर हेरेर उत्तर दिनु पर्यो। अनि अरूलाई पनि बेला बेला पुलुक पुलुक हेर्दै गर्ने, तर धेरै हेर्न आवश्यक छैन। अनि उहाँले सोध्नुभएको प्रश्न बुझ्नुभयो र उत्तर दिन सक्ने भयो भने फ्याट्ट दिने, बुझिएन भने सर मलाई यो विषयमा जानकारी भएन, एक नम्बर। सर मैले पढ्न चाहिँ पढेको हो तर यो विषय बिर्सेँ, मलाई ठ्याक्कै आएन सर, 2, सर यो विषय महत्त्वपूर्ण रहेछ, म अन्तर्वार्ता सकिएपछि घर गएर पढ्नेछु। 3, सर यो विषयलाई मैले अध्ययन चाहिँ गरेको हो तर मैले प्रस्तुत गर्न सकिनँ भन्ने। गर्नुहोस् न गर्नुहोस् भन्नुभयो भने अब भने भइहाल्यो है। म अलिकति कन्फ्युजन भएँ सर भन्ने। त्यसरी के गर्नु पर्यो, नआएको विषयमा त्यसरी जानु पर्यो। आएको विषय ठ्याङ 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 उत्तर दिने। होला, जस्तो लाग्छ, मैले त यस्तो पढेकी थिएँ, फलानाका किताबमा यस्तो छ, होइन नि यो राजनीतिक दलले फलानुले यस्तो गरिरहेको थियो, त्यस्ता कुराहरू हामी त्यहाँ गर्दैनौँ है। कुनै पनि राजनीतिक दल लक्षित, कुनै पनि व्यक्ति लक्षित हामीले कुराकानी गर्दै गर्दैनौँ। आएको प्रश्नको सर्लक्क उत्तर दिन्छौँ, नआएको प्रश्नको के भन्छौँ, मलाई यो विषयमा जानकारी भएन। किन? विश्वमा सबै मान्छेलाई सबै विषयको जानकारी हुँदैन। अन्तर्वार्ता लिने मान्छेलाई पनि हामीले कुनै कुनै प्रश्न सोध्यौँ भने उसलाई पनि जानकारी हुँदैन। अनि जानकारी भएन भन्नु जति ठुलो अरू केही पनि होइन, किनभने अन्य त धेरै जानकारी छ योसँग भन्ने हुन्छ, त्यो पनि गलत बोल्यो भने योसँग म्याक्सिमम् रङ इन्फर्मेसन छ र यसले रङ डिसिजन गर्छ भन्ने हुन्छ त्यहाँ। त्यस कारणले गलत बोल्नु भएन, सही बोल्ने, आएको मात्रै बोल्ने, नआएकोलाई आएन भन्ने। तर है, तर कस्तो भन्दाखेरि एकजना सरको पोहोर भन्छु होइन, भ्याट प्रत्यक्ष कर हो कि अप्रत्यक्ष कर हो भनेर सोधिदिनु भयो होइन, मूल्य अभिवृद्धि कर प्रत्यक्ष कर हो कि अप्रत्यक्ष कर हो भनेर सोधिदिनु भयो सरले। अब हेर्नु है, उहाँले भन्नुभयो प्रत्यक्ष कर भनिदिनु भयो। तपाईँ कन्फर्म हुनुहुन्छ प्रत्यक्ष कर हो? अँ सर म कन्फर्म छु। फेरि एकचोटि सोचेर भन्नुहोस् है। अँ सर म 100% कन्फर्म छु होइन। त्यस्तो खालको चाहिँ दिनु हुँदैन हामीले। कुनै केही शङ्का हुँदैछ भने सर म अलिकति कन्फ्युजन भएँ सर, सरी सर भन्ने, त्यति भन्दा त सकिहालिन्छ नि। सानो एक्सक्युज हुनलाई कुनै ठुलो हुने छैन हामीले, किन हाम्रो त जागिर निकालेर निस्किने हो त्यहाँबाट, उहाँहरूसँग डिबेट गर्ने पनि होइन। अनि हामीले उहाँसँग सक्दै पनि सक्दैनौँ, किन हाम्रो नलेज एक्सपिरियन्स कुनै पुग्दै पुग्दैन। अनि आएको प्रश्नको मात्रै के गर्नु पर्यो, उत्तर दिनु पर्यो, जित्नु भएन। त्यहाँनिर हाम्रो धेरैको बानी हुन्छ होइन, मैले भनेका कुरा ठिक, ए अन्तर्वार्ता लिने मान्छेलाई त मैले लडाएर निस्किदिएँ नि भन्ने हुन्छ। के का लडाउनु, उसैले लडाउँछ भरे अन्तिममा। त्यो भएर ठिक्क मात्रै बोल्ने, चाहिने मात्रै बोल्ने होइन, सोधेको प्रश्नको उत्तर दिने, नआएको प्रश्नको आएन उत्तर भन्ने, त्यो पनि हाँसी हाँसी भन्ने। कुनै प्रेसरमा तपाईँलाई सोधेका 20वटा प्रश्नको 17वटैको उत्तर जान्नु भएन भने पनि नाम, थर, ठेगाना, अस्थायी बसोबास, स्थायी बसोबास, पढाइ, अध्ययन, रुचि, यस्तो उस्तो कुरा जान्नुभयो भने पुग्छ है त। तर रङ चाहिँ एन्सर भन्नु भएन, त्यसले रङ डिसिजन मेकिङ गर्छ यो मान्छेले भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि हामी आएको उत्तरलाई भन्छौँ, नआएको उत्तरलाई भन्दैनौँ। अनि हिँड्ने बेलामा नमस्कार भनेर थपक्क हिँड्छौँ, फेरि ढोका लगाइदिन्छौँ। जाने कसरी अस्ति भनिसकेँ मैले, लेडिजको हकमा आफ्नो ठ्याक्क एउटा मेन्टेन गरेर जाने, प्रोफेसनल भएर जाने, जेन्ट्सको हकमा पनि प्रोफेसनल भएर जाने, दारी सारी कपाल सपाल च्याट्ट काटेर, जुत्ता लगाएर, टाई सकिन्छ भने टाई लगाएर, चिटिक्क परेर आइरन लगाएर, कोट लगाएर त्यसरी जानु होला। यो ख्यालठट्टा होइन। किन भन्नु न, यति क्र्याक गरेर यो अफिसर नाम निकाल्ने यो के लाग्छ, वर्षौँ लाग्छ। अनि तपाईँलाई लाग्दो हो नाम निस्किन्छ कि निस्किँदैन, कपडा सिलाउँ कि नसिलाउँ, होइन, ती सबै कुरा गर्ने हो। आफ्नो भाग्य र समय छ भने जागिर हुन्छ, भएन भने पनि मैले मेरो 100% दिन्छु भनेर तपाईँले लागि पर्ने हो। जिओडीमा पनि तपाईँले अरूभन्दा अलिकति मार्क्स बढी ल्याउने हो, इन्टरभ्यूमा पनि 0.5 भने पनि के गर्ने हो त भन्दा बढी ल्याउने हो। जसरी हुन्छ 0.5 0.25 भए पनि बढी चाहियो होइन। कम्प्युटरमा पनि त्यही हिसाबले हान्ने हो, यो कम्पिटिसन हो। त्यो भएर जिडीलाई पनि कमजोर नसोध्ने, इन्टरभ्यूलाई पनि कमजोर नसोध्ने। हामी इन्टरभ्यूको पनि यसो तयारीहरू गर्छौँ। निजामती ड्रेसमा जाँदा मजाले हुन्छ, मजाले हुन्छ, एकदम सामान्य सिम्पल भएर जाने। लेडिजहरूले चाहिँ विशेष गरी नङ पालिस, लिपस्टिक यस्तो उस्तो ड्याङडुङ घसेर भन्दा पनि सिम्पल भएर, तपाईँ जति सिम्पल हुनुभयो, अस्ति पनि मैले भने जति सरल हुन सक्यो जीवनमा त्यति नै हामीले चाहिँ नि सक्सेसको बाटोमा लिन सक्छौँ। र जति हामी चाहिँ तडक भडकमा भयौँ त्यसले चाहिँ हामीलाई फेरि अप्ठ्यारोमा पार्छ। सरल भएर जाने, त्यसो गर्नु होला। अन्तर्वार्ताको लागि फेरि हामी कुराकानी गरौँला। अब भोलिको लागि म त्यहाँ टपिक पनि सेयर गरिदिन्छु।
सर एकछिन सर,
लु भन्नु।
अहिलेको यो सर यो जेनजी आन्दोलन र अहिलेको जुन राजनीतिक परिवर्तन छ नि, सत्ता परिवर्तन भनौँ न, यसलाई चाहिँ विश्लेषण गर्ने प्रश्नहरू कस्ता आउँदाखेरि कसरी ट्र्याकल गर्ने, केही दुई चारवटा टिप्सहरू होइन? किनभने अहिलेको त जल्दो बल्दो त्यही छ। जेनजी आन्दोलनलाई तपाईँले कसरी लिनुहुन्छ भन्दाखेरि अब कसरी ट्र्याकल गर्ने केही?
अब यस्तो, तपाईँलाई जेनजी आन्दोलनलाई कसरी लिनुहुन्छ भन्यो भनेदेखि अब देशमा सुशासनको कमी थियो, विभिन्न सरकारी तथ्याङ्कहरूले पनि सुशासन नभएको पुष्टि गराउँछ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन अनुसार नै भ्रष्टाचारहरू बढेको तथ्याङ्कहरू छन्, महालेखा परिषदको प्रतिवेदन अनुसार बेरुजु बढेको तथ्याङ्कहरू छ। यही बेरुजु भ्रष्टाचार बढेको वितृष्णामा युवाहरूले आवाजहरू उठाएका थिए। यो भ्रष्टाचार र पारदर्शिता हुनुपर्छ भन्ने मागसँग सम्बन्धित थियो। अब आन्दोलन स्वतःले नै अलिकति यो चाहिँ हिंसात्मक बन्न पुग्यो, जसका कारणले गर्दाखेरि युवाहरूले ज्यान गुमाउनु भयो भन्ने कुरातिर लाने। यसमा चाहिँ ठिक थियो, एकदम आन्दोलन ठिक थियो भन्नेतिर पनि नजाने, बेठिक थियो भन्नेतिर पनि नजाने, होइन। भ्रष्टाचार र पारदर्शिताका लागि उहाँहरूले चाहिँ खबरदारी गर्नुभएको, आन्दोलनले चाहिँ अलिकति होइन हिंसात्मक रूप लिएसँगै चाहिँ दुःखद बन्न पुग्यो भन्ने गरीको उत्तर दिनु होला। अनि के जेनजी आन्दोलनको व्यवस्थापनको कुरा आउँछ, सामाजिक विवाद द्वन्द्व व्यवस्थापन भन्ने कुरा आउँछ होइन।
हो सर।
त्यतिखेर चाहिँ हाम्रो सुरक्षा भन्ने सुरक्षालाई लिएर आउने, राष्ट्रिय सुरक्षा भनेको चाहिँ हामीले जसरी बोर्डर सेक्युरिटीलाई मात्रै बुझ्थ्यौँ, अब चाहिँ जनताको सुरक्षा अर्थात् ह्युमन सेन्ट्रिक एप्रोचलाई पनि हामीले हेर्नुपर्छ, मानव केन्द्रित सुरक्षालाई पनि हामीले हेर्नुपर्छ। जनताहरू निराशामा छन्, चरम वितृष्णा छ होइन, जीवधनको सुरक्षाहरू छैन। त्यस्तो विषयमा राज्यका सुरक्षा अङ्गहरूले, अनुसन्धानका निकायहरूले एकदम चनाखो भएर हेर्नुपर्छ। आन्दोलन हुँदैछ भन्ने कुरा होइन सुरक्षा निकाय, अनुसन्धान निकायहरूलाई पूर्व थाहा हुनुपर्छ। त्यसको लागि गुप्तचर संस्थाको सुदृढीकरण गर्न आवश्यक छ, हाम्रो प्रहरी प्रशासनलाई पनि व्यावसायिक बनाउन आवश्यक छ भन्ने विवाद द्वन्द्व व्यवस्थापनको विषय आउँदाखेरिमा ठिक थियो वा ठिक थिएन भन्नेतिर 100% ए गलत थियो सर, आन्दोलन कहाँ त्यसरी गर्नुहुन्छ, त्यहाँ त बिचमा छिरे नि आम्मामा, त्यो त मान्छे छिरेर यस्तो गरेका हुन् नि पनि नभन्ने होइन। जेनजीको एकदम आन्दोलन थियो, भ्रष्ट हुन् नेता पनि नभन्ने, त्यसलाई सन्तुलित हिसाबले के गर्नु पर्यो, उत्तर दिनु पर्यो होइन। यसलाई के भन्नु पर्यो भन्दाखेरिमा सरकारी तथ्याङ्क रिपोर्टहरूले मुलुकमा सुशासनको अवस्था कमजोर देखाएको थियो, यसैमा मानिसहरूको वितृष्णा थियो, युवाहरूले आन्दोलन गर्न सुरु गरे, उनीहरूको प्रोटेस्ट थियो, आन्दोलन स्वभावैले चाहिँ नि हिंसात्मक बन्दै पुग्यो, जसको कारणले गर्दाखेरिमा युवाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। एकदम दुःख लागेको छ सर यो विषयमा भने युवाहरूले ज्यान गुमाउँदाखेरि त्यो दुःख नै लाग्छ स्वभावैले। अनि के आन्दोलन यो जायज थियो भन्ने गरेको प्रश्न आयो भनेदेखि भ्रष्टाचार पारदर्शिता निर्माणका लागि, सुशासन निर्माणका लागि एकदमै जायज थियो आन्दोलन। यसको प्रोटेस्टहरू, विरोधहरू हुन आवश्यक छ, खबरदारी हुन आवश्यक छ। यसको लागि चाहिँ यो सरकारी पक्षबाट पनि हुनुपर्छ। हाम्रा हरेक सार्वजनिक निकायहरू भ्रष्टाचार विरोधी निकायहरू हुन्, हामीले अख्तियारलाई मात्रै भ्रष्टाचार विरोधी निकायको रूपमा हेर्नु हुँदैन सर भनेर त्यसरी तपाईँले त्यो लोजिकल वेबाट ट्रिटमेन्ट गरिदिनु होला त्यस्तो कुरालाई। ल त्यसरी भन्नुभयो भने हुन्छ। गलत थियो ठिक थियो भन्नेतिर आउने बेलामा होइन त्यस्तो विषयमा अलिकति जोगिएर उत्तरहरू दिनु होला। अनि अरू भनेको हामी छलफल गर्दै जाउँला है त। ल मैले यहाँको जिज्ञासा मेटाउन सकेँ सकिनँ भने पनि अब बुझिदिनु होला मिलाएर है त।
ओके।
ल आजलाई यति गर्छौँ हामी, भोलि फेरि हामी कन्टिन्यू गर्छौँ। कम्प्युटर मजाले हान्नु होला, एकदम पोजिटिभ रहनुहोस्, पानी पिउनुहोस् होइन, पोजिटिभ माइन्डसेटका अगाडि जाउँ, केही हुँदैन। भोलिको लागि म टपिक अब यहाँ अर्को उसमा छ, म मिलाएर राखिदिन्छु है त, टपिकलाई म हालिदिउँला अनि त्यही ग्रुपमै पठाइदिन्छु, तपाईँहरूको ग्रुप बनिएको होला। ल आजलाई यति गरौँ, सबै साथीहरूलाई शुभरात्रि।
शुभरात्रि सर।